शुभ सन्ध्या। Recording progress, got it. नमस्ते सम्पूर्णलाई, नमस्ते नमस्ते, good evening. Good evening, good evening. हामी वातावरण विज्ञानको कन्टिन्युस खण्डमा छौँ होइन, यो निरन्तर खण्डमै छौँ। अलिकति थोरै यो हिजोकै पाठ थोरै तपाईँसँग जोडिनु पर्ने कार्यक्रम यहाँ बाँकी नै छ, त्यसैले अहिले एकछिनलाई हामी त्यहीँ जोडिन्छौँ। अब तपाईँसँग म स्क्रिन सेयरिङतिरै गएँ। मैले पोल्युसनको कुरा जोड्दै थिएँ तपाईँलाई है। यो प्रदूषणको कुरा वातावरणका विविध पक्षहरू गरिरहँदाखेरि वातावरण विज्ञानको अर्थ त्यहाँ वातावरण विज्ञान मात्रै हुँदैन, त्यहाँ अलिकति सोसियल साइन्स पनि, सामाजिक विज्ञान पनि थपिन्छ। हामीले अस्ति विज्ञान प्रविधि अनि त्यहाँदेखि अलिकति कम पूर्ण रूपमा विज्ञान तथा प्रविधि, त्यसपछि अलिकति सूचना तथा सञ्चार प्रविधि, वैकल्पिक ऊर्जा, जैविक प्रविधि, त्यसपछि क्रम विकास र वंशाणु कम्प्लिटली जीव विज्ञानको कुरा, त्यसपछि बायोजियो केमिकल साइकल उता केमिस्ट्री विषय मिसिएको जीव विज्ञानका कुरा, यस्ता विविध पक्षहरूमा, आयामहरूमा, डाइमेन्सनहरूमा हामी छलफल गर्दै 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 थियौँ। अहिले वातावरण खण्डका विभिन्न आयामहरू, अघिल्लो हामी यो दोस्रो क्लास हो, हाम्रो इन्भाइरोमेन्टल साइन्स अन्तर्गतको सेकेन्ड क्लास हो। तपाईँको टपिक्समा प्राविधिक भनेका ठाउँमा धेरैजसो वातावरण मात्रै भनिएको हुन्छ, वातावरणका विभिन्न पक्षहरू भनेर भनेको हुन्छ। यहाँभित्र धेरै थोक पर्छ, हामीले जति पढ्यौँ त्यो सबै विषयवस्तु त्यहीँभित्र पर्छन्। त्यसैले अब कतिपयलाई लाग्ला यति धेरै पढ्नुपर्छ र भने जस्तो लाग्ला। यो जीके हो, अब जीकेमा धेरै थोरैको कुनै लेखाजोखै हुँदैन। सब्जेक्टिभ मात्रै आउने हो, अप्सना परिवारजीले एमसिक्यू आउने हो है। र तपाईँलाई मैले जति पनि स्क्रिन सेयर गरेर पढाएको छु, जति पनि मैले बोर्डमा रिटर्न गरेर लेखेर पढाएको छु, तपाईँलाई अब्जेक्टिभ बेसमै पढाएको छु। यहाँ सब्जेक्टिभ रिटर्न पेपर, रिटर्नमा तपाईँ जे सेक्टर पढ्ने हो त्यहीसँग रिलेटेड क्वेसनहरू आउँछ। र त्यो विषयवस्तु यहाँनिर हामीले पढ्दै गरेका विषयवस्तु कम्प्लिटली अब्जेक्टिभ ब्याकग्राउन्डकै छन्, अब्जेक्टिभ बेसमा बुलेट टाइपमा छन्। तपाईँले एउटा कुरा के ख्याल गर्नु भने every bullet correspond to the answer of certain question है। कुनै पनि बुलेटहरू कुनै न कुनै क्वेसनका आन्सरहरू छन्। र कतिपय ठाउँमा त मैले के पनि गरेको छु भने एउटा बुलेटमा 4-5वटा जिकेका आन्सरहरू हुने गरी त्यसरी अटाएर मैले बुलेटहरू बनाएको छु। र यसको अर्थ के भने तपाईँले यहाँ मैले लेखिदिएका बुलेटहरू स्किप चाहिँ नगरिदिनु होला। स्किप गर्नु भने त्यो कन्टेन्ट तपाईँबाट छुटेर जान्छ। त्यो विषयवस्तु हामी बोर्डमै गरेर गर्छौँ, धेरैजसो वस्तुहरू हामी बोर्डमै गरेर गर्छौँ। यहाँ थोरै सैद्धान्तिक कुराहरू छन्, थोरै तपाईँलाई सैद्धान्तिक कुरा यहाँ म जोड्दैछु। यो मैले आप्रवासन, यो अगाडिको यो बसाइसराईको पार्ट हो, पोल्युसनको पार्ट हामी योभन्दा अघिल्लो क्लासमा हामीले पोल्युसनसम्मको क्लास हेरेर छोडेका थियौँ। अब पोल्युसन भनेको, पोल्युसनको अर्थ नराम्रो बन्नु भन्ने अर्थ लाग्छ है, नराम्रो बन्नु भन्ने अर्थ लाग्छ पोल्युसनको अर्थ चाहिँ। अब यहाँनिर त्यस अर्थमा हामीले यहाँ के देखिरहेछौँ भन्दा जस्तो वातावरणमा रहेका जैविक र अजैविक अवयवहरू बिचको अन्तर्क्रिया र अन्तर सम्बन्धमा प्रत्यक्ष अप्रत्यक्ष रूपले परिवर्तन गरी वातावरणमा ह्रास ल्याउने क्रिया भनेको इन्भाइरोमेन्टल डिग्रेडेसन, जेसुकै एक्टिभिटिज हुन्छ that are pollution. माटोको भइरहेको स्थिति बिग्रिनु माटो प्रदूषण, पानीको भइरहेको स्थिति बिग्रिनु जल प्रदूषण, हावाको भइरहेको स्थिति बिग्रिनु वायु प्रदूषण होइन, ध्वनि प्रदूषण अनावश्यक आवाज जुन आवश्यकै छैन त्यसलाई ध्वनि प्रदूषण भन्छ। यहाँ अहिले सबैको चाहिँ यहाँ अनम्युट गर्ने सिस्टम हुनु भने सबैजनाले बोल्नुहुन्छ, कसैले बोलेको कसैले बुझ्दैन र कसैले यादै हुँदैन। हो, यो साउन्ड पोल्युसन हो, अनावश्यक साउन्ड जुन आवश्यक नै छैन र जसको जे हुनुपर्ने जुन प्रयोजनको लागि बोलिन्छ त्यो प्रयोजनमा त्यसले कुनै कामै गर्दैन भने त्यो साउन्ड पोल्युसन भयो। जे होस्, पोल्युसनको मिनिङ नराम्रो हुनु, नभएको अवस्था भने त्यसको उपयोगी प्रयोजनमा हानि पुग्ने अवस्थालाई पोल्युसन भनिन्छ। खाद्य पोल्युसन हुन्छ, खाद्य प्रदूषण हुन्छ, खाने पदार्थ विषाक्त भएर जानु।
औद्योगिक प्रदूषण हुन्छ, औद्योगिक त्यो विषादी औषधि औद्योगिक उत्पादनबाट भएका धुवाँ धुलो प्रदूषण, त्यहाँबाट औद्योगिक उत्पादनभित्र धेरै त्यहाँभित्र जल प्रदूषण जोडिएको हुन्छ, त्यहाँबाट माटो प्रदूषण जोडिएको हुन्छ, ध्वनि प्रदूषण जोडिएको हुन्छ, वायु प्रदूषण जोडिएको हुन्छ। त्यसैले यो विषयवस्तु त्यहीँबाट जोडिन्छ। अब प्रदूषणका कारणहरू यो तपाईँलाई म पढेर सुनाउँदिनँ, यो विषयवस्तु सकिहाल्यो। यहाँ तपाईँलाई जोड्ने विषयवस्तु के छ भने नि, यो अत्याधिक चर्को ध्वनि अथवा ध्वनिको तीव्रता बढी भयो भने त्यसलाई ध्वनि प्रदूषण भनिन्छ। इन्टेन्सिटी अफ साउन्ड बढी भयो भने त्यसलाई साउन्ड पोल्युसन भनिन्छ। यहाँ तपाईँलाई मैले जोड्ने विषयवस्तु, तपाईँलाई यही क्वेसन आयो, ध्वनिको तीव्रतालाई डेसिबल एकाइमा नापिन्छ। सुन्नुहोस् है, इन्टेन्सिटी अफ साउन्ड भन्दै मैले ध्वनिको तीव्रता भन्ने शब्द यहाँ प्रयोग गरेँ। इन्टेन्सिटी अफ साउन्ड यदि कसैलाई अब इङ्ग्लिस मिडियमबाट चाहिन्छ भने यसलाई इन्टेन्सिटी अफ साउन्ड भनिन्छ। इन्टेन्सिटी अफ साउन्डलाई डेसिबल एकाइमा नापिन्छ। ध्वनिको तीव्रता नाप्ने एकाइ भनेको डेसिबल हो। र तपाईँलाई परीक्षामा डेसिबलको सिम्बल तलका मध्ये कुन हो भनेर क्वेसन यदि सोधियो भने हाम्रो अब नर्मली सिम्बल जसले पढ्नुभयो उहाँलाई त थाहा छँदैछ symbol small D capital B हुन्छ भनेर। तर नर्मली सिम्बल लेख्ने सिस्टम यो होइन। सिङ्गल लेटरका सिम्बल भए होइन क्यापिटल लेटरमा सिम्बल लेखिन्छ, जस्तो पोटासियमको के, हाइड्रोजनको एच, अक्सिजनको ओ, नाइट्रोजनको एन। हामीले सिङ्गल लेटरका सिम्बल लेख्ने भए क्यापिटल लेटरमा लेख्ने गरिन्छ। यदि डबल लेटरका सिम्बल लेख्ने भए फर्स्ट लेटर क्यापिटल हुन्छ, सेकेन्ड लेटर स्मल हुन्छ। सोडियमको एनए होइन, आइरनको एफई, म्याग्नेसियम एमजी। यदि सिङ्गल लेटरका सिम्बल लेख्ने भए फर्स्ट लेटर क्यापिटल, सेकेन्ड लेटरका डबल लेटरका सिम्बल भए फर्स्ट लेटर क्यापिटल र सेकेन्ड लेटर स्मल लेख्ने चलन हुन्छ। अब त्यही आधारमा सम्झिने हो भने यो अघिल्लो अगाडिको चाहिँ यो डी चाहिँ क्यापिटल बी चाहिँ स्मल हुनुपर्ने हाम्रो धेरैको सम्भावना त्यही पनि रहन्छ। इक्जाममा अप्सन त्यो राख्छ यदि यो क्वेसन सोध्यो भने। तर तपाईँ नझुकिनु, यो डेसिबल अलिकति त्योभन्दा फरक छ। यो चाहिँ कस्तो हुन्छ भने अगाडिको चाहिँ स्मल पछाडिको चाहिँ क्यापिटल है, स्मल डी क्यापिटल बी, यो चाहिँ ख्याल गर्नु पर्यो। अब यो क्वेसन विगतमा खरदारमा सोधेको छ, रुखका पातहरू हल्लिँदा कति डेसिबलको साउन्ड निस्किन्छ भनेर क्वेसन सोधेको छ लोकसेवा आयोगले। अब तपाईँलाई अब यो म कसरी भन्नु, यो पढ्नुहोस् भनेर पनि भन्न सक्दिनँ, नपढ्नुहोस् भनेर भन्न त सक्दै सक्दिनँ। कारण किन भन्दा जस्तो मैले भेटेका केही त्यो साउन्डहरूको पोल्युसन मैले यहाँनिर राखिदिएको छु, यो त तपाईँसँग नोट आउँछ, तपाईँले पढ्नुहुन्छ, सकिहाल्यो, पाइहाल्नुहुन्छ। नभए पनि यति बेरमा तपाईँले स्क्रिनसट गरिसक्नुभयो, तपाईँलाई थाहा भइसक्यो। रुखका पातहरू हल्लिएका ठाउँमा रुखको हाँगा हल्लियो भने कसले थाहा पाउने, रुखको फल हल्लिए कसले थाहा पाउने? साउती कुराकानी भनेको विस्परिङ, काने खुसी गर्दा भन्न खोजेको है। यो कम्प्लिटली पूर्ण मौनता भनेको पूर्ण कम्प्लिटली चुप्प लागेर बस्यो भने त साउन्डै निस्किँदैन, 0 डेसिबल भइहाल्यो। मौनता भनेको कम्प्लिटली साइलेन्स होइन। साउती कुराकानी भनेको हामीले काने खुसी गरेको, खासखुस खासखुस गर्नुलाई साउती भने विस्परिङ भन्छौँ हामी। 15 डेसिबलको साउन्ड निस्किन्छ। अब साउती कुराकानी भनेको छ, अलिक चर्को स्वरले करायो भने कसले सुन्ने होइन। अहिले मैले बोल्दैको कति डेसिबलको साउन्ड छ, यो त्यो मिटर चाहियो होइन, त्यो इन्टेन्सिटी नाप्ने मिटर चाहियो होइन, अडियो मिटर चाहियो। अब यो कसरी पत्ता लगाउने, यो विषयवस्तु हामी अन्यलमा पर्छौँ। त्यस कारणले मैले भन्न खोजेको यहाँ जति छ यसलाई पढ्नुहोस्, परे परिहाल्यो भाग्यमानी सम्झौँला, परेन भने पनि दुर्भाग्य सम्झौँला। यो लोकसेवाको पढाइ यस्तै हो। जसले भाग्यमानीलाई लक छ भने नाम निस्किन्छ भन्नुहुन्छ नि, लक भनेको कस्तो, पढ्नलाई सबैले पढ्या हुन्छ, लक चाहिँ कस्तो हो यस्तै। तपाईँले अब यहाँ भए जति पढिदिनु भयो, यहाँ तपाईँले पढेको यहीँ भित्रबाट पढिदियो भने त्यसलाई लक मान्नु पर्यो। पढ्न त सबैले पढेकै हुन्छ नि, को नपढिकन इक्जाम लेख्न जान्छ र होइन। यत्रो समय तन मन धन वचन कर्म होइन, यहाँ ज्ञान दर्शन विवेक भएभरको प्रयोग गरेर हामीले पढेको हुन्छ, नपढ्ने कुरै भएन। कहिलेकाहीँ त्यति गर्दा पनि पढेको आइदिँदैन, त्यसलाई ब्याड लक भन्नुपर्छ हामीले। ब्याड लक मात्रै होइन, ब्याड लक खराब भन्नु पर्यो त्यसलाई होइन। ल जेसुकै होस्, अब यहाँ भएकोलाई याद गर्नुहोस्। कम्प्लिटली साइलेन्स भयो, 0 डेसिबल। र मुख्य कुरो यो है, यो ख्याल गर्नुपर्ने स्मल डी क्यापिटल बी। हाम्रो नर्मली अगाडिको क्यापिटल पछाडिको स्मल लेख्ने बानी हुन्छ, यो अपवादमा पर्छ। यहीँ ध्वनिको तीव्रता भनेको ठाउँमा प्रकाशको तीव्रता, इन्टेन्सिटी अफ लाइट पनि त हुन्छ नि। प्रकाशको तीव्रतालाई क्यान्डेला एकाइमा नापिन्छ, त्यो अगाडिको क्यापिटल पछाडिको स्मल होइन, सिडी हुन्छ त्यसको सिम्बल चाहिँ। यदि ध्वनिका ठाउँमा प्रकाश भने प्रकाशको तीव्रतालाई यो क्यान्डेला एकाइमा नापिन्छ, ध्वनिको तीव्रतालाई डेसिबल भने जस्तो प्रकाशको तीव्रतालाई क्यान्डेला एकाइमा नापिन्छ। त्यसको युनिट चाहिँ अगाडिको सी क्यापिटल डी स्मल हुन्छ, सिडी हुन्छ। अब सजिलो छ यो, तर यो डेसिबल चाहिँ अप्ठ्यारो। फेरि अब अप्ठ्यारो त पढेको भएपछि अप्ठ्यारो भएन, नपढ्दा चाहिँ अब त्यो सजिलै लाग्छ तर बिग्रिन्छ। घरमा हुने सामान्य कुराकानी, गल्लीको आवाज, व्यस्त ट्राफिक, अब यो चाहिँ यो डाटा तपाईँले याद गर्नु होला, सकिहाल्यो है। यो मैले तपाईँलाई भन्नुपर्ने विषयवस्तु त्यति हो। पढ्नुहोस् भनेर भन्न नि सक्दिनँ, नपढ्नुहोस् भनेर त भन्न सक्दै सक्दिनँ झन् होइन, त्यो भन्ने कुरै भएन। यति पनि खोजेर मैले राखिदिएको छु, तपाईँले याद गर्नु होला। यो कण्ठ गर्नु पर्ने विषयवस्तु हो हुन चाहिँ होइन, यो it depends on you. साधारणतया मानिसले 65, यो तलको कुरा चाहिँ याद हो, साधारणतया मानिसले 65 डेसिबलको ध्वनिलाई सहज रूपमा सुन्न सक्दछ होइन। यो 65सम्मको यो जस्तो सामान्य ट्राफिकको आवाज पनि 75 भनेको त्यसले पनि हामीलाई डिस्टर्ब गर्छ। सहज भनेको कानलाई असजिलो फिलिङ हुन्छ होइन। 65 डेसिबलसम्मको साउन्डलाई सहज रूपमा सुन्न सक्दछ। 150 डेसिबल ध्वनिमा धेरै बेरसम्म मानिस बसेमा मानिसको कानको जाली फुटेर बहिरो बन्न सक्छ भने 180 डेसिबल ध्वनिमा निकै बेर काम गरे मानिसको मृत्यु समेत हुन सक्छ। यसलाई मेन्टल डेथ भन्छौँ हामी है। 180 डिबीसम्म बसेर काम गर्न थाल्यो भने त्यो अवस्थामा मानिस मर्न नै सक्छ। यसरी मरेको मानिसलाई मेन्टल डेथ भनिन्छ। संयुक्त राष्ट्रसङ्घले 40 डेसिबलसम्मको आवाजबाट हुने वातावरणीय असरलाई शान्त मानेको छ। हामीले 65 डेसिबलसम्मकोलाई विदाउट एनी डिस्टर्बेन्स, हामी हाम्रो कानमा कुनै खालको तनाव नहुने गरी होइन, कानमा केही न केही तनाव सिर्जना हुन्छ नि, असजिलो हुनु भनेको तनाव हो नि होइन। आँखामा असजिलो हुनुलाई आँखाको तनाव भन्ने जस्तो, कानलाई असजिलो भन्यो भने कानको तनाव भन्छौँ। 65 डेसिबलसम्मको अडिबल रेन्जमा पर्छ त हामीलाई सजिलै हुन्छ, त्योभन्दा माथि पनि सुन्न त सुन्छौँ तर त्यसले हाम्रो कानलाई असर गर्छ। संयुक्त राष्ट्रसङ्घले 40 डेसिबलसम्मको साउन्डबाट हुने वातावरणीय असरलाई शान्त मानेको छ। प्रदूषित वातावरणबाट मानव जातिलाई बचाउन गरिएको घोषणालाई हेग घोषणा भनिन्छ। नेदरल्यान्डको हेगमा हुने भएको भएर यसलाई हेग घोषणा भनेको। इन्टरनेसनल कोर्ट अफ जस्टिस, तपाईँले संयुक्त राष्ट्रसङ्घहरू पढ्नुभयो होला, संयुक्त राष्ट्रसङ्घको एउटा अङ्ग, 6वटा अङ्गमध्येको एउटा अङ्ग हो अन्तर्राष्ट्रिय न्यायालय भन्ने होइन। त्यो अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस, त्यसको कार्यालय नेदरल्यान्डको हेगमा छ होइन। हो त्यही शान्ति यो प्रदूषित वातावरण मानव जातिलाई बचाउन गरिएको एउटा घोषणा हो, त्यसलाई हेग घोषणा 21 मार्च 1989 भएको, नेदरल्यान्डको हेग सहरमा भएको। वातावरण व्यवस्थापन आइएसओ 14000 भनेर यो आइएसओ सर्टिफाइड नम्बर हो। प्रदूषण नियन्त्रणको लागि एउटा भनाइ छ, 3P principal भन्छौँ नि हामी होइन। 3P principle for the reduction of pollution भन्छौँ हामी। प्रदूषण नियन्त्रणको लागि, प्रदूषण न्यूनीकरणको लागि, controlling pollution or reduction of pollution, we use 3P principle. But this 3P principle is also applicable in economic development. आर्थिक विकासमा पनि तपाईँ पढ्नुहुन्छ, अगाडिको तपाईँ पढ्नुभयो भने आर्थिक विकासहरू पढ्नुहुन्छ। अप्राविधिकमा त साह्रै धेरै पढ्नुपर्छ, प्राविधिकमा अलिकति थोरै पढ्नुपर्छ आर्थिक विकासको पार्टहरू। आर्थिक विकासमा पनि तपाईँले 3P पढ्नुहुन्छ, ध्यान दिनु होला। 3P, यदि आर्थिक विकासको लाइनमा 3P आयो भने that is public private partnership हुन्छ, सार्वजनिक निजी साझेदारी है। नेपाल सरकारको एउटा त्यो अर्थतन्त्रको एउटा स्लोगन पनि हो, सार्वजनिक निजी साझेदारी भनेको। सार्वजनिक निजी साझेदारी, पब्लिक प्राइभेट पार्टनरसिप, अर्थतन्त्रको तीन खम्बे अर्थनीति भन्छौँ। हाम्रो देशको अर्थनीतिलाई तीन खम्बे अर्थनीति भन्छौँ, सरकारी क्षेत्र, सहकारी क्षेत्र र निजी क्षेत्र भनेर। त्यही पब्लिक प्राइभेट पार्टनरसिप, सार्वजनिक निजी साझेदारीलाई नै हामी 3P भन्छौँ। उता आर्थिक विकासको कुरा गर्ने हो भने यहाँ आर्थिक विकासको भन्दा फरक विषयवस्तु हामी वातावरणको कुरा गर्दैछौँ। In case of environmental balance, यो वातावरणीय सन्तुलनको क्षेत्रमा 3P भन्नाले पोल्युटर पेज प्रिन्सिपल भन्ने हो। पोल्युटर भनेको जसले प्रदूषण गर्छ, पेज भनेको त्यसैले त्यसको मूल्य तिर्नुपर्छ। पोल्युसन भनेको जसले प्रदूषण गर्छ उसैले त्यसको लाई नियन्त्रण गर्नुपर्छ भन्ने जुन मान्यता छ, यसैलाई 3P principle on pollution control भन्छौँ। It is proposed by Thomas Lindavis, a Sweden conservationist हुने नि, वातावरण, स्विडेनका वातावरणविद हुन्। हामीले स्विडेन भन्ने देश धेरै पढिसकेका छौँ। सुरुमा 1972 को स्टकहोम सम्मेलन स्विडेनबाट सुरुवात भयो होइन। जुन 5बाट 16 भएको भए त्यहीँबाट जुन हरेक वर्ष जुन 5 हामी संयुक्त यो वातावरण दिवस इन्भाइरोमेन्ट डे मनाउँदै आयौँ हामी त्यहाँबाट पनि। त्यही राष्ट्र हो स्विडेन। विश्वमा सबैभन्दा धेरै टेलिफोन प्रयोग गर्ने देश पनि हो स्विडेन। तपाईँ जिकेमा हुनुहुन्छ, कता कता सामान्य ज्ञानमा पढ्न भ्याउनु पनि भयो होला। विश्वमा सबैभन्दा धेरै टेलिफोन प्रयोग गर्ने देश हो स्विडेन भनेको। राजधानी स्टकहोम हुन्छ यसको यसो हो। यिनले नै प्रतिपादन गरेको सिद्धान्त हो 3P principal भनेको, हैन? पोलुटर पेज प्रिन्सिपल। फेरि पनि भन्दैछु म, यदि तपाईँ आर्थिक विकासकातिर आर्थिक विकासका पक्षहरू पढ्दै हुनुहुन्छ भने आर्थिक विकासमा तपाईँ कति कुरा पढ्नुहुन्छ, होइन? कृषि पढ्नुहुन्छ, उद्योग पढ्नुहुन्छ, कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगारी, मानव साधन, छवटा त तपाईँ पक्षहरू पढ्नुहुन्छ। सूचकहरू पढ्नुहुन्छ, इन्डिकेटर पढ्नुहुन्छ, उत्पादन, लगानी, रोजगारी, व्यापार, आय, मूल्य, बचत, उपभोग, आठवटा सूचक पढ्नुहुन्छ। विकासका पूर्वाधार पढ्नुहुन्छ, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, पानी। तपाईँ यति विषयवस्तु त्यहाँ पढिरहँदाखेरि यिनीहरूको क्षेत्रमा भएका आर्थिक व्यवस्थापनका कुरा पढिरहँदाखेरि त्यहाँ पब्लिक प्राइभेट पार्टनरसिप भन्ने विषयवस्तु आउँछ। त्यो पनि 3P नै हो, तर हामी यहाँ पोल्युसनको कुरामा छौँ, नझुक्किनु होला। These two are the completely different thing. जसले प्रदूषण गर्छ उसैले नियन्त्रण गर्नुपर्छ भन्ने सिद्धान्तलाई हामी 3P principle on the यो अन पोल्युसन कन्ट्रोल भन्छौँ। अलिकति जनसङ्ख्या र जनसङ्ख्या व्यवस्थापनको कुरा गरौँ। यो थोरै तपाईँले स्क्रिनसट लिनु होला, यो चाहिँ होइन, यो जनगणनाभन्दा अगाडिको पार्टमा स्क्रिनसट लिनु होला। तपाईँलाई थोरै लेखेर पढाउनु पर्ने विषयवस्तु जनगणनामा आउँछ। यो थोरै यो चाहिँ तपाईँले यो जनगणना भन्ने भन्नुभन्दा पनि अगाडि यो विषयवस्तु तपाईँलाई जोडिनुपर्छ क्या। यो जनसङ्ख्याको केसमा तपाईँलाई लागेका यी विषयवस्तुहरू जोडी, यो कमन कुराहरू हुन्, सधैँ कहिल्यै चेन्ज हुँदैनन्। कुनै निश्चित स्थानमा निश्चित समयमा बसोबास गर्ने मानिसको सम्पूर्ण सङ्ख्या जनसङ्ख्या, पपुलेसन, अङ्ग्रेजीमा पपुलेसन। जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई डेमोग्राफी भनिन्छ, जनसाङ्ख्यिकी भनिन्छ नेपालीमा। डेमोग्राफी अथवा जनसाङ्ख्यिकी लेख्नु है। यहाँ मैले डेमोग्राफी भनेको छु, यो ग्रिक भाषाबाट आएको शब्द डेमोस भनेको मानिस, ग्राफी भनेको ज्ञानको शाखा, अथवा मानिस सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई हामी डेमोग्राफी अथवा जनसाङ्ख्यिकी भन्छौँ। जनसाङ्ख्यिकी, demography, science of population, demography. कुनै पनि स्थानको जनसङ्ख्या वार्षिक 2% वा सोभन्दा बढी भएमा भनेको पर एनम 2% वा more than 2% population growth rate हुँदैछ भने यदि जनसङ्ख्या वृद्धि दर वार्षिक अहिले हाम्रो 0.92 मात्रै छ, योभन्दा अगाडि 68 सालमा 1.35 थियो, त्योभन्दा अगाडिका जनसङ्ख्या 2058 सालको दशौँ जनगणनामा नेपालको जनसङ्ख्या 2.24% थियो। त्यो भनेको तीव्र जनसङ्ख्या वृद्धि अन्तर्गत पर्छ। यदि वार्षिक 2% भन्दा धेरै जनसङ्ख्या वृद्धि हुन्छ भने if there is a population growth rate more than 2% per annum, that is rapid population growth. यसलाई हामी ऱ्यापिड तीव्र जनसङ्ख्या वृद्धि भन्छौँ, हैन? तीव्र जनसङ्ख्या वृद्धि 2% भन्दा बढी जनसङ्ख्या वृद्धि भएको अवस्था हो भने जनसङ्ख्या परिवर्तन गर्ने मुख्य कारक तत्त्वहरू तीनवटा छन्, जन्म, मृत्यु, बसाइसराई, हैन? बर्थ रेट, डेथ रेट र अर्को माइग्रेसन भन्छ हामी, बसाइसराई। सक्रिय जनसङ्ख्या भन्छ हामी 15 देखि 49 वर्षको उमेर समूहको जनसङ्ख्यालाई एक्टिभ पपुलेसन भन्छौँ। यसैलाई हामी इन्डिपेन्डेन्ट पपुलेसन पनि भन्छौँ है। निष्क्रिय जनसङ्ख्या पनि, सरी सक्रिय जनसङ्ख्या, अर्कोलाई हामी इन्डिपेन्डेन्ट पपुलेसन। अर्को निष्क्रिय जनसङ्ख्या छ 0देखि 14 वर्षसम्मका बालबालिकाहरू, बालबच्चाहरू र 60 वर्ष नआएका वृद्ध वृद्धाहरूको उमेर समूहलाई हामी निष्क्रिय जनसङ्ख्या अथवा आश्रित जनसङ्ख्या अथवा प्यासिभ पपुलेसन अथवा डिपेन्डेन्ट पपुलेसन भन्ने गर्छौँ हामी। विश्व जनसङ्ख्या दिवस जुलाई 11 मा पर्छ। 1987बाट यो सुरुवात भएको है वर्ल्ड पपुलेसन डे। विश्वको जनसङ्ख्या अहिले 8 अर्ब पुग्यो। यो समसामयिक विषयवस्तु तपाईँलाई सोध्ने विषयवस्तु हो। विश्वको जनसङ्ख्या 8 अर्ब कहिले पुग्यो तपाईँलाई फ्याटको परीक्षामा क्वेसन सोध्न सक्छ समसामयिकमा। 2022 को डिसेम्बर 15 मा, 2022 डिसेम्बर 15 मा विश्वको जनसङ्ख्या अहिले 8 अर्ब पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागले 2072 साल साउन 1 गतेमा स्थापना गरेको जनसङ्ख्या घडीमा, जुन काठमाडौँको थापाथलीमा छ, त्यहाँ जनसङ्ख्या घडी भनेको हरेक दिनको जनसङ्ख्या उसले त्यहाँ देखाइदिन्छ। आजको जनसङ्ख्या कति छ भन्नु भने त्यहाँ थापाथलीको जनसङ्ख्या घडीमा गएर हेऱ्यो भने थाहा हुन्छ।
भनेको त्यो टेन्टेटिभ मात्रै हो, त्यो घडी बिचमा सबै देशभरि चाहिँ गन्न गरे यत्रो 753वटै स्थानीय तहमा गएर गनेर राखेको भ्यालु चाहिँ होइन। त्यो time into population growth rate गऱ्यो भने टोटल पपुलेसन आइहाल्छ नि होइन। त्यही त्यहाँ जुन एक्सपोनेन्सियल मेथड भनेर राखिएको छ होइन, त्यो एक्सपोनेन्सियल मेथडका आधारमा टाइम र पपुलेसन ग्रोथ रेटलाई मल्टिप्लाई गरेर त्यसले राखिदिन्छ। एकै हरेक दिनको त्यसले समय अनुसारको त्यो अगाडिको पपुलेसन ग्रोथ रेटले चाहिँ 0.92ले टाइमलाई मल्टिप्लाई गरिदिन्छ र त्यसको हरेक दिनको जनसङ्ख्या देखाइदिन्छ। त्यो जनसङ्ख्या घडी भयो। यो जनसङ्ख्या घडी स्थापना भएको 72 साल साउन 1 गतेमा हो। हुन त केन्द्रीय तथ्याङ्क विभाग नै 2015 सालमा स्थापना भएको, त्योभन्दा अगाडि केन्द्रीय तथ्याङ्क विभाग पनि थिएन साँच्चै भन्ने हो भने होइन। जनसङ्ख्या जनगणना अरू अरू संस्थाले लिने गर्थे। अहिले तपाईँलाई भनिहाल्छु म, जनगणना आउँदैछ र त्यो जनसङ्ख्या घडीमा जनसङ्ख्याको प्रक्षेपण गर्नका लागि प्रयोग गरिएको तरिकालाई एक्सपोनेन्सियल मेथड भनिन्छ। भनेको एक्सपोनेन्सियल मेथड भनेको त्यही समयलाई जनसङ्ख्या वृद्धि दरले मल्टिप्लाई गरिदिन्छ र त्यहाँ राखिदिन्छ, त्यसले बाहिर डिस्प्ले गरेर सधैँ यो त्यो गुटुटुटुटु त्यहाँ त्यो कुदिराखेको हुन्छ होइन, मार्केटतिर अथवा कुनै कुनै होर्डिङ बोर्डहरूतिर अक्षर कुदे जसरी सङ्ख्या कुदे जसरी त्यहाँ पनि कुदिराखेको हुन्छ। तपाईँ पछि आयोगै पास गरेर जानुभयो, इन्टरभ्यूमा जानुभयो, तपाईँलाई कहिलेकाहीँ इन्टरभ्यूहरूले फ्याट्ट क्वेसन पनि सोध्न सक्छन् क्या, आजको जनसङ्ख्या कति छ तपाईँलाई थाहा छ भनेर क्वेसन सोधिदिनुहुन्छ उहाँनिर होइन। अब थाहा छ कति, त्यो त अब इन्टरभ्यू भनेको त तपाईँको नलेज टेस्ट गर्ने ठाउँ साँच्चै भन्यो भने तपाईँ डराएर त मैले जानिनँ मलाई गाह्रो भयो भन्ने जस्तो तपाईँको दिमाग परीक्षण गर्ने ठाउँ होइन त्यो इन्टरभ्यू भनेको। तपाईँको एबिलिटी टेस्ट गर्ने ठाउँ हो। तपाईँको जुन कन्फिडेन्ट लेभल हुन्छ नि, तपाईँको जुन एउटा इन्डिपेन्डेन्ट लेभल हुन्छ, त्यो कन्फिडेन्ट लेभल हुन्छ हो, त्यो कन्फिडेन्ट लेभल चेक गर्ने ठाउँ हो त्यो इन्टरभ्यू भनेको। म शिक्षक सेवा आएका धेरैवटा इन्टरभ्यूमा आफू बसेको छु, इन्टरभ्युअर भएर बसेको छु, विषय विज्ञको रूपमा बसेको छु। म आफै पनि शिक्षक सेवा, शिक्षक तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्रको विज्ञान शिक्षण प्रशिक्षक पनि हो। त्यस कारणले त्यहाँ इन्टरभ्यूमा बस्ने गरेको पनि छु। त्यहाँनिर त्यो इन्टरभ्यूहरूले तपाईँले कति कन्टेन्ट जान्नुभयो जान्नु भएन, तपाईँको कन्टेन्ट त्यहाँनिर उसले मेजरमेन्ट गर्दैनन् है। नजोक्किनु होला, कतिजना अहिले प्राविको रिजल्ट आइरहेछ, इन्टरभ्यूको टाइमिङ हुँदैछ, कतिजना यदि त्यतातिरको तयारीमा हुनुहुन्छ भने तपाईँलाई पनि त्यो टिप्स काम लाग्छ र भोलि तपाईँ नासु खरदार यहीँ पास गरेर बाहिर जानुभयो अथवा होइन कुनै प्राविधिक यता उसमा पास गरेर तपाईँ इन्टरभ्यूमा जानुभयो, तपाईँलाई आजको जनसङ्ख्या कति छ भनेर सोधिहाल्यो भने तपाईँले भन्ने उत्तर भनेको ला मलाई त आएन भने गिस्सा पर्ने गिच्चा पर्ने दाँत देखाउने त्यो होइन। नआएको कुरालाई पनि कन्फिडेन्टले आएन भन्न सक्नुपर्छ, त्यो पनि क्षमता चाहिन्छ, आँट चाहिन्छ है होइन। त्यसै ए भनिदिइहालौँ न एउटा यता फ्यासा फुसा भनिदियो, नो, त्यस्तो नेभर नगर्नु होला। र तपाईँलाई क्वेसन सोध्यो आजको जनसङ्ख्या कति छ भनेर, तपाईँलाई यसको अर्थ जनसङ्ख्या घडीको बारेमा नलेज छ कि छैन, यो विषयवस्तु टेस्ट गर्न खोज्या हो त्यहाँनिर है। जो त्यसको बारेमा तपाईँलाई ज्ञान छ कि छैन, तपाईँ कन्फिडेन्टली आएन भने पनि कन्फिडेन्टली आएन भन्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा जाँच्न खोज्या हो क्या त्यो चाहिँ। थापाथलीमा रहेको जनसङ्ख्या घडी हेर्नुपर्छ सर भन्यो भने त्यसको एन्सर काफी भयो, त्यो उसले खोजेको एन्सर पनि त्यही हो। अथवा होइन सर त्यो त मलाई थाहा भएन, 78को जनगणना हुन्छ, 2 61 94 2 1 91 64 578 छ भनेर तपाईँले भनिदिन पाउनुहुन्छ, त्यो बेग्लै कुरा भयो, त्यो तपाईँको कन्फिडेन्ट हो त्यो चाहिँ होइन। र अझ नलेज छ भने थापाथलीमा त्यो जनसङ्ख्या घडी हेऱ्यो भने, पपुलेसन वाच हेऱ्यो भने थाहा भइहाल्छ नि सर, डिस्प्ले गरिदिन्छ। अनि त्यसपछि क्वेसन सुरुवात हुन्छ, ल भन्नुहोस् त्यो घडीले कसरी जनसङ्ख्या मापन गर्छ त, ल आजको दिनका दिन त्यसले नाप्छ त क्वेसन। तपाईँलाई त इन्टरभ्यू भनेको त जुन विषयवस्तुमा गएर टुङ्गिन्छ नि हो, त्यहाँबाट प्रश्न एराइ जोडिएर जाने हो क्या। सुरुमै तपाईँ जानुहुन्छ होइन, तपाईँ इन्टरभ्यू दिनु बस्नुहुन्छ, बस्नु इन्टरभ्यूले बस नभनिकन बस्नु पनि भएन, आफ्नो म्यानरको नि कुरा हुन्छ, सोधेर जानु पऱ्यो, may I come in sir भन्नु पऱ्यो, भित्र आउन सक्छु सर भन्नु पऱ्यो। गएपछि बस्ने ठाउँ त एकदमै फ्याच्च गएर बस्न पनि पाइँदैन, त्यो तपाईँको म्यानरले दिँदैन होइन। बसिसकेपछि परिचय दिनुहोस् भन्नुहुन्छ, तपाईँको परिचय दिँदा गर्दै तपाईँले गएर जुन ठाउँमा गएर परिचय इन्ड गर्नुहुन्छ नि हो, त्यहाँबाट प्रश्न सोधाइ सुरुवात हुन्छ। यदि तपाईँले म यति गर्दै थिएँ, म चाहिँ अब खरदारकै लेभलमा पनि अब तपाईँ एससी लेभलको 10 कक्षा लेभलको विद्यार्थीको योग्यतामा गएर परीक्षा दिनुहुन्छ, मैले चाहिँ मास्टर डिग्री पास गरेको छु भनेर तपाईँले ठुला कुरा गर्न थाल्नुभयो भने नि तपाईँलाई मास्टर डिग्रीबाटै प्रश्न सोध, विषय विज्ञले त्यहीँबाट सोधिदिनुहुन्छ तपाईँलाई। अनि त्यस कारणले त्यति ठुलो पल्टिनु पनि पर्दैन त्यहाँनिर होइन। जे कामको लागि तपाईँ जानुभएको त्यही लेभलको बनेर जानु पर्यो होइन।
पछि उनीहरूले थाहा हुन्छ उनीहरूलाई योग्य, किनभने तपाईँका शैक्षिक योग्यताहरू प्रमाणपत्रहरू अगाडि चेक गरिसकेका हुन्छन्, उनीहरूलाई त्यहाँ लेखेको पनि हुन्छ, इन्टरभ्यूहरूले त्यहाँ लेखिदिएको पनि हुन्छ त्यहाँनिर अगाडिको पेपरमा। त्यही पनि त्यो तपाईँको भन्ने शैलीमा डिपेन्ड गर्छ त्यो कुरा चाहिँ होइन। जुन ठाउँमा लगेर तपाईँले इन्ड गर्नुहुन्छ, जस्तो हुँदै हुँदै मेरो घर झापा भनेर मैले टुङ्ग्याइदिएँ भने अब झापाका विशेषताबाट तपाईँलाई सुरुवात गरिन्छ अथवा यस्तै यस्तै विषयवस्तु जान्छन् त्यहाँनिर चाहिँ है। एक्सपोनेन्सियल मेथड भनेको हर समयले जनसङ्ख्या वृद्धि दरलाई मल्टिप्लाई गरेर आउने जुन प्रोडक्ट हुन्छ, जुन त्यहाँबाट आउने रिजल्ट हुन्छ, that is त्यो तरिकालाई एक्सपोनेन्सियल मेथड भनिन्छ। यो जन्म मृत्यु र दर्ता मात्रै भएछ, यो अगाडिको विषयवस्तु कता काटिएछ है, यो चेक गर्ने। यो नेपालमा जन्म मृत्यु र विवाह, जन्म दर्ता मृत्यु दर्ताहरू सम्बन्धी प्रक्रिया सुरुवात भएको 2034 साल वैशाख 1 गतेबाट भनेको पञ्जीकरणको व्यवस्थाको सुरुवात भएको, भाइटल रजिस्ट्रेसनको सुरुवात भएको है। नेपालमा पञ्जीकरण जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, पारपाचुके जस्ता होइन, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना दर्ता, या जन्म मृत्यु जस्ता व्यक्तिगत घटना दर्ता भनेको कता कपी गर्दा के भइदिएछ यहाँ तपाईँले लेख्नु होला। नेपालमा जन्म मृत्यु तथा विवाह दर्ता जस्ता व्यक्तिगत घटना दर्ता सुरुवात भएको 2034 साल वैशाख 1 गतेबाट, यो ख्याल गर्नुहोला। जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू हुन्, जनगणना हुन्छ, पञ्जीकरण व्यवस्था भाइटल रजिस्ट्रेसन हुन्छ, त्यही अघि व्यक्तिगत घटना दर्ता प्रक्रिया भयो। अनि अर्को नमुना सर्वेक्षण स्याम्पल सर्वे हुन्छ, कुनै एक ठाउँको पपुलेसन सर्वे गर्ने अनि त्यसैको आधारमा एज ए होल ल यस्तै रहेछ है भनेर त्यो एउटा होलसेलमा भ्यालु राखिदिने प्रक्रिया हुन्छ, त्यसलाई स्याम्पल सर्वे भनिन्छ। प्रशासकीय अभिलेख हुन्छ, एडमिनिस्ट्रेटिभ रेकर्डहरू हुन्छन्। त्यो एडमिनिस्ट्रेटिभ रेकर्ड भनेका कसैका पब्लिस अनपब्लिस सोर्सहरूबाट पपुलेसन कलेक्सन गर्ने प्रोसेस हो त्यो चाहिँ होइन। कसैले हुन्छ नि त, कसैका डाटाहरू हुन्छन्, कसैका र डाटाहरू हुन्छन्, कसैका सेकेन्डरी डाटाहरू हुन्छन् होइन। तिनका आधारमा जनसङ्ख्या यति रहेछ है भनेर प्रक्षेपण गर्ने, प्रोजेक्सन गर्ने एउटा प्रोसेस भइहाल्यो। यसैलाई हामी जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू भनेर चिन्छौँ। अब अलिकति अगाडि जाउँ हामी जनगणनाको कुराबाट। जनगणनाको कुरा गर्दाखेरि तपाईँलाई म अलिकति अब यो स्क्रिन सेयरतिर जान्छु है, म स्क्रिन सेयर होइन, म बोर्डतिर जान्छु। जनगणना भनेको कुनै पनि ठाउँमा भएका मानिसहरूको जम्मा त्यो मानिसहरू गन्ने प्रक्रियालाई जनगणना भनिन्छ। अब अलिकति ऐतिहासिक पृष्ठभूमिबाट जाउँ। नेपालमा मैले जनगणनाको कुरा गरेँ है, सेन्ससको कुरा जोडेँ यहाँनिर, CENSUS census. नेपालमा सुरु विक्रम सम्वत 1906 र 868 साल। तपाईँ आयोग पढ्दै हुनुहुन्छ, कुनै पनि कम्पिटेटिभ इक्जाम पढ्दै हुनुहुन्छ, प्रतिस्पर्धात्मक परीक्षा पढ्दै हुनुहुन्छ, 1968 आन्सर हुने नेपालमा तीनवटा प्रश्नहरू छन् है। नर्मली लोकसेवा पढ्नेहरूका लागि यी तीनवटा प्रश्नहरूको उत्तर 1968 विक्रम सम्वत भनेर आउँछ। एउटा त यो हामीले अहिले लेख्दै गरेको जनगणना भइहाल्यो है, एउटा जनगणना सुरुवात भएको। अर्को 1968 सालमा नेपालमा बिजुली उत्पादन भएको, बिजुली उत्पादन 1900 नेपालमा पहिलोचोटि बिजुली उत्पादन भएको 1968 सालमा। तपाईँलाई थाहा छ नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना काठमाडौँको फर्पिङमा छ। 0.5 मेगावाट अथवा 500 किलोवाट क्षमताको फर्पिङ जलविद्युत आयोजनाबाट बिजुली उत्पादन भएको कहिले भन्दा 1968 साल जेठ 9 गते। त्यही भएर हरेक वर्ष जेठ 9 गते हामी नेपालमा ऊर्जा दिवस मनाउँछौँ। यहाँ हेर्नुहोस्, energy day. Energy day is celebrated every Jet 9 in Nepal होइन, due to the fact that the electricity production by Pharping hydro power station होइन। फर्पिङ जलविद्युत आयोजनाबाट बिजुली उत्पादन गरिएको दिनलाई आधार मानिएको घटनालाई आधार मानेरै नेपालमा हरेक वर्ष जेठ 9 गते ऊर्जा दिवस मनाइन्छ। यो 1968 साल, त्यो बेलाका प्रधानमन्त्री चन्द्र शमशेर है। कहिलेकाहीँ सोध्छ नेपालमा जनगणना हुँदा प्रधानमन्त्री को थिए भनेर तपाईँलाई फ्याट्ट क्वेसन सोध्न पनि सक्छ। राणा प्रधानमन्त्री चन्द्र शमशेर, उनी छैठौँ राणा प्रधानमन्त्री हुन् र समग्रमा नेपालको प्रधानमन्त्री हेर्ने भने उनी 12औं प्रधानमन्त्री हुन्। राणाकालभन्दा अगाडि 6 जना प्रधानमन्त्री थिए, राणाकालका छैठौँ प्रधानमन्त्री भनेपछि समग्रमा उनी 12औं प्रधानमन्त्री हुन् नेपालका। र अर्को 1968 मा नेपालमा अमाली प्रथाको खारेजी भयो। अमाली प्रथा खारेज। तपाईँ जीके पढ्दै हुन्छ है, ल जनगणना पढाएको कहाँको अमाली प्रथामा गयो, कहाँको ऊर्जा दिवसमा गयो नभन्नु होला। जे जे जोडिन्छ त्यही जोडेर पढ्ने विषयवस्तु भनेकै जीके हो। जहाँ प्रसङ्गवश जे जे आउँछ त्यो त्यो विषयवस्तुलाई पढ्ने, लेख्ने होइन, याद गर्ने विषयवस्तु भनेकै जीके हो। र जोसुकैले तपाईँलाई यसरी जोडेर पढाउँदा पनि पढाउँदैन है, ख्याल गर्नु होला। र यो बेलामा चन्द्र शमशेर प्रधानमन्त्री हुँदा नेपालमा राजा त्रिभुवन थिए त्यो बेलामा है। राजा त्रिभुवनको पालामा नेपालमा 6 जना प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री चन्द्र शमशेर त्यही बेलाका होइन। अनि राजा त्रिभुवन नेपाल, यो अब यहाँ सूचनाजीले यहाँ क्वेसन सोध्नु भएको थियो, म त्यही बेला पछाडि फर्केको भएर मैले देख्न पनि पाइनँ, नत्र भए म यता फर्केको भए देखिँदैन। यो नेपालमा जनगणनाको सुरुवात हुँदा राजा त्रिभुवन, प्रधानमन्त्री चन्द्र शमशेर। अमाली प्रथाको खारेजी। अमाली प्रथा भनेको पृथ्वीनारायण शाहका पालामा चलेको एउटा प्रथा, वल्लो किराँत र माझ किराँतको बिचमा प्रशासन। तपाईँ इतिहासमा पढ्नु होला, नेपालको इतिहास पढ्ने बेला तपाईँलाई आउँछ। तपाईँ अब यो टेक्निकलमा भए त नेपालको इतिहास, विश्वको इतिहास त टेक्निकलले पढ्नु पर्दैन, तर नेपालको इतिहास त पढ्नुपर्छ, त्यहीँनिर आउँछ। पृथ्वीनारायण शाहको पालामा एउटा नेपाल एउटा वल्लो किराँत र पल्लो किराँत भन्ने किराँतमा समाज विभाजन थियो। त्यही वल्लो किराँत र माझ किराँतको बिचमा जुन एउटा प्रशासनिक एजेन्ट रहन्थ्यो त्यसलाई कमाली प्रथा भनिन्थ्यो। यो त्यसलाई हटाइदिने काम चन्द्र शमशेरले गरेका थिए। यो तिनवटा घटना तपाईँले सम्झिँदै गर्नुहोला, यो लेख्नुहोला, कपीमा लेखिसक्नु पनि भयो होला। मैले जोड्न खोजेको विषयवस्तु हामी जनगणनामा थियौँ, 1968 एन्सर हुने तिनवटा घटना चाहिँ परिघटना तपाईँ यो मैले तिनवटा मात्रै भनिनँ, ऊर्जा दिवसको कुरा जोडेर ल्याएँ, फर्पिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना, त्यसको उत्पादन क्षमता 500 किलोवाट अथवा 0.5 मेगावाट होइन। यो त्यही दिनलाई आधारमा ऊर्जा दिवस नेपालमा मनाउन थालिएको घटना, त्यो बेलाका प्रधानमन्त्री राणा प्रधानमन्त्री चन्द्र शमशेर, राजा त्रिभुवन, कहाँ कहाँ पुग्यो पुग्यो नि कन्टेन्ट भनेको त होइन, यसरी नै जोडिन्छ। अमाली प्रथासम्म पृथ्वीनारायण शाहसम्म पुग्यो होइन। ल 1968 सालको कुरा सकिहाल्यो। त्यसपछि प्रत्येक 10-10 वर्षमा है, त्यसपछि अब 1968 साल। अब मैले यति लामा लामा सेन्टेन्स लेख्दिनँ, म एकदमै छोटा सेन्टेन्स लेख्छु यहाँनिर। जीके लामो कुरा सेन्टेन्स पढेर जीके याद हुँदैन। 1968 त्यसपछि प्रत्येक 10-10 वर्षमा, प्रत्येक 10-10 वर्षमा पुनः यो जनगणना गरिन्छ। अब हामी जाउँ पहिलो गणना। पहिलो गणना भयो 1968 विक्रम सम्वतमा। नेपालमा पहिलो पटक जनगणना हुँदा नेपालको कुल जनसङ्ख्या 56,38,749 थियो है। नेपालको कुल जनसङ्ख्या 56,38,749 थियो कुल जनसङ्ख्या। अनि यो बेलामा यो जनसङ्ख्या लिने संस्थाको नाम हो सेन्सस गोस्वारा। सेन्सस गोस्वारा। यो एक लाइनमा मैले एउटा, दुईटा, तीनवटा क्वेसनका आन्सर छन् यहाँनिर। नेपालमा जनगणनाको सुरुवात पहिलो गणना 1968 साल, त्यो बेलाको टोटल पपुलेसन 56,38,749, त्यो जनगणना लिने संस्थाको नाम हो सेन्सस गोस्वारा। त्यसपछि जो हामी दोस्रो, अब फेरि तपाईँलाई अघि मैले प्रत्येक 10-10 वर्षमा भन्दै 1968को 10 1978 हुनुपर्ने, दोस्रो गणना 1977मै भयो। तेस्रो गणना अब किन भयो प्रश्न नसोध्नु होला, थाहा छैन मलाई पनि हैन, कारण केही पर्यो होला। तेस्रो गणना 1987 र चौथो गणना 1998। यसरी पहिलो, दोस्रो, तेस्रो, चौथो सुरुवाती चारवटा जनगणना लिने संस्था सेन्सस गोस्वारा। यो पनि सेन्सस गोस्वारा नै हो। र यो बेला यो चारवटा जनगणना लिने यो जनगणनाको विधिलाई हेड काउन्ट मेथड भनिन्थ्यो। हेड काउन्ट मेथड सुन्नुहोस् है, सेन्सस गोस्वारा र त्यो बेला भएको जनगणनालाई, त्यो जनगणना लिने विधिलाई हेड काउन्ट मेथड भनिन्थ्यो, टाउको गन्ने विधि भनिन्थ्यो। यसरी टाउको गन्दाखेरि धेरै जनसङ्ख्याको फ्याक्ट एक्ज्याक्ट यो भ्यालु आएन भनेर अलिकति अन्तर्राष्ट्रिय स्तरमा के भइदियो भन्दा यो अलिकति विवादित भयो हैन। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार इन्टरनेसनल इन्डिकेटर सूचक अनुसार यो जनगणना भएन भन्ने गुनासो आएर त्यस पछाडि फेरि के भयो त अब यो अब यहाँ हेर्नुहोस् है, पहिलो, दोस्रो, तेस्रो, चौथो चारवटा जनगणना भए, त्यो सबै चारवटै लिने संस्था हो सेन्सस गोस्वारा र यो चारवटै जनगणना विधिलाई हेड काउन्ट मेथड भनिन्थ्यो। यो दोस्रो र तेस्रो जनगणनामा 1977को दोस्रो र 1987को तेस्रो जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर नेगेटिभ रह्यो, ऋणात्मक जनसङ्ख्या वृद्धि, ऋणात्मक जनसङ्ख्या वृद्धि दर भयो। परीक्षामा तपाईँलाई क्वेसन सोध्छ, नेपालको इतिहासमा ऋणात्मक जनसङ्ख्या वृद्धि दर भएका जनगणनाहरू कुन कुन हुन् भनेर सोधिदिन सक्छ। यो दोस्रो र तेस्रोमा नेपालको जनसङ्ख्या बढ्नुको साटो घटेर गयो क्या, नेगेटिभ पपुलेसन ग्रोथ रेट भयो। यहाँ ख्याल गर्नुपर्ने मुख्य कुराहरू यति नै हुन्। अब दोस्रो, तेस्रो, चौथो भएपछि पाँचौँ आयो हाम्रो पालो, पाँचौँमा पुग्यौँ हामी। पाँचौँ गणना कहिले भयो भन्दा अब 1998देखि पछाडि 2008मा हुनु पर्थ्यो है। 98को 10 वर्ष पछाडि भनेको 2008 हुनुपर्ने। 7 सालको प्रजातन्त्र प्राप्तिको लागि भएका आन्दोलनको कारण सङ्क्रमणकालीन अवस्था व्यवस्थापन भएन र 8 सालमा जनगणना सुरु पनि भएन र एकैचोटि सुरुवात भयो 2009मा, 2009बाट सुरुवात भयो र 11मा गएर मात्रै इन्डिङ भयो। नेपालको इतिहासमा 3 वर्ष लगाएर गरिएको जनगणना हो पाँचौँ गणना 2009-11 भन्नलाई नै 9-11 नै भन्ने गरिन्छ। अब यो बेलामा सेन्सस गोस्वाराले आफ्नो कामबाट हात धोइसकेको थियो र यो बेलामा किन हात धोइसक्यो भन्दा जनसङ्ख्या विभाग बनिसक्यो त्यो बेलामा र जनसङ्ख्या विभागले गरेको। यो जनगणना लिने संस्थाको नाम हो जनसङ्ख्या विभाग, पपुलेसन डिपार्टमेन्ट, जनसङ्ख्या विभाग। र यही जनसङ्ख्या विभागले गरेको जनगणना अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा, अन्तर्राष्ट्रिय इन्डिकेटर सूचकहरूको आधारमा यो जनगणना भयो र नेपालमा वैज्ञानिक गणनाको सुरुवात भयो यहाँबाट। यो तपाईँले लोकसेवाले क्वेसन सोधिन्छ, नेपालमा वैज्ञानिक गणनाको सुरुवात कहिलेबाट भयो भनेर। वैज्ञानिक गणना सुरु। अब अझै पनि केन्द्रीय तथ्याङ्क विभाग त आइपुगेकै छैन हैन। केन्द्रीय तथ्याङ्क विभाग अहिले जुन जनगणना लिने संस्था हो। अब हामी छैठौँ गणनामा जाउँ। छैठौँ गणना 2018, छैठौँ गणना हो 2018। र अहिलेको केन्द्रीय तथ्याङ्क विभाग छ नि, CBS, central bureau of statistics भन्छौँ हामी, केन्द्रीय तथ्याङ्क विभाग भन्छौँ। हो, यो केन्द्रीय तथ्याङ्क विभागले गरेको पहिलो गणना, यसले गरेको पहिलो गणना। किनभने सिबिएसको स्थापना भयो 2015मा हैन, सिबिएसको स्थापना विक्रमसम्म 2015 सालमा भयो र बल्ल यसले आफ्नो काम सुरुवात गर्यो छैठौँ जनगणना। र तपाईँलाई कहिलेकाहीँ क्वेसन सोध्छ, केन्द्रीय तथ्याङ्क विभागले गरेको पहिलो जनगणना कुन हो भनेर क्वेसन फ्याट्ट हानिदिन्छ, त्यो बेला ख्याल गर्नु। भयो। ल, हामी छैठौँ गणनासम्म आइपुग्यौँ। केन्द्रीय तथ्याङ्क विभागको स्थापना 2015मा भयो र त्यसले गरेको पहिलो गणना हो 2018 सालको छैठौँ जनगणना। अब यहाँदेखि पछाडि जो हामी सातौँ गणना, सातौँ गणना 2028। नेपालमा कम्प्युटर भित्रिएको, पहिलोचोटि कम्प्युटर ल्याइयो यही जनगणनाको लागि, पहिलो पटक कम्प्युटर प्रयोग।
कम्प्युटर प्रयोग। पहिलो पटक कम्प्युटरको प्रयोग भयो, त्यो कम्प्युटर हो IBM 1401, international business मेसिनको 1401 भन्ने कम्प्युटर। यो दोस्रो पुस्ताको कम्प्युटरको प्रयोग भयो, 2G computer होइन। IBM भनेको इन्टरनेसनल बिजनेस मेसिनको 1401 भन्ने जुन दोस्रो पुस्ताको कम्प्युटरको प्रयोग भयो र नेपालमा भित्रिएको पहिलो कम्प्युटरै यही कम्प्युटर हो। नेपालमा भित्रिएको पहिलो कम्प्युटर नै यही कम्प्युटर हो। नेपालमा कम्प्युटर भित्रिएकै 2028 सालमा हो। यो एक लाइनले तपाईँको धेरैवटा क्वेसनको आन्सर गर्दैछ। नेपालमा कम्प्युटर कहिले भित्रियो? 2051, 2028 सालमा। करिब करिब 42 कति वर्ष भयो, 28 78 भनेपछि अब 42 वर्ष भएछ नेपालमा कम्प्युटर भित्रिएको। नेपालमा भित्रिएको पहिलो कम्प्युटर कुन हो? IBM 1401। कुन कम्पनीको computer? International business machine computer. अनि यो कुन पुस्ताको कम्प्युटर? दोस्रो पुस्ताको कम्प्युटर। किन भित्रियो? जनगणनाको तथ्याङ्क प्रयोजनको लागि है। ल, अब यो भनेको यो कम्प्युटरको कुरा भयो। कम्प्युटरलाई नेपालीमा के भनिन्छ? कम्प्युटरलाई नेपालीमा सुसाङ्ख्य भनिन्छ है। तपाईँलाई म होमवर्क दिइहाल्छु, पत्ता लगाउनुहोस् मोबाइल फोनलाई नेपालीमा के भनिन्छ। ल, तपाईँले मलाई कम्प्युटर सोध्नुभयो, टेलिफोनलाई के नेपालीमा के भनिन्छ, मोबाइललाई नेपालीमा के भनिन्छ, टेलिभिजनलाई नेपालीमा के भनिन्छ, यस्ता कुरा तपाईँले ख्याल गर्नुहोस्। IBM 1401 दोस्रो पुस्ताको कम्प्युटर नेपालमा जनगणनाको प्रयोजनको लागि पहिलो पटक कम्प्युटर ल्याइयो। दोस्रो, यो अहिलेको हाम्रो कोठाहरू जत्रो छ नि, एउटा हाम्रो कोठा जत्रो त त्यो बेला कम्प्युटर थियो अरे। अहिलेको हाम्रो कोठा जत्रो त त्यो बेला कम्प्युटरै थियो अरे। किन अहिले पो साना साना एकदम पर्सनल कम्प्युटरहरू, पिसीहरू आए होइन, ल्यापटपहरू आए, अब डिजिटल कम्प्युटरहरू आए होइन, पुरा त्यो main frame, micro, mini, super कम्प्युटरहरू आइसक्यो अहिले त होइन। त्यो बेलाको त एकदम माइक्रो, ठुल्ठुला एकदम म्याक्रो खालका कम्प्युटरहरू थिए त्यो बेला। सातौँ गणनादेखि हामी जाउँ आठौँ गणना। आठौँ गणना 2038। नेपालको इतिहासमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना हो। सर्वाधिक जनसङ्ख्या वृद्धि दर 6.2.62% हेर्नुहोस् है भएको गणना। नेपालको इतिहासमा भएको अहिलेसम्म भएका 12वटा जनगणना मध्ये सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना हो 2038 सालको आठौँ गणना। तपाईँलाई कतिौँ गणनामा नेपालको जनसङ्ख्या वृद्धि दर सबैभन्दा धेरै थियो भनेर क्वेसन सोध्न सक्छ, एन्सर आठौँ जनगणना। कति सालको भन्न सक्छ? 2038 सालको भन्नु पर्यो। कति थियो भन्न सक्छ? 2.62% थियो भन्नु पर्यो होइन। यदि कहिलेकाहीँ तपाईँलाई नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको दशक कुन हो भनेर क्वेसन सोध्न सक्छ। यदि दशक भनिदियो भने 2028 देखि 2038 भन्नु पर्यो है। यो चाहिँ डिकेड यति दशक भन्नु पर्यो। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको यो चाहिँ होइन। त्योदेखि पछाडि कहिले पनि यति जनसङ्ख्या वृद्धि दर भएको कहिले पनि छैन। ल, यो यहाँ एउटा 4-5वटा क्वेसन छन्। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना कुन हो? आठौँ गणना। कति सालको हो? 38 सालको। कति थियो? 2.62 थियो होइन। यो दशक कुन हो? सर्वाधिक जनसङ्ख्या वृद्धि भएको दशक कुन हो? 28 देखि 38। यो चाहिँ तपाईँले याद गर्नु पर्यो। अब यहाँदेखि नौ गणना 2048, दसौँ गणना 2058, एघारौँ गणना 2068सम्म कुनै त्यस्ता तात्विक विषयवस्तु यसरी सम्झिनु पर्ने जुन अहिले मैले यहाँ प्रस्तुत गरेँ, 1 देखि 8वटा जनगणनाका विशेष कुरा तपाईँलाई प्रस्तुत गरेँ। यस्ता विशेष कुराहरू यो पछाडिका जनगणनामा छैन। जनसङ्ख्या वृद्धि दर त्योभन्दा कम छ, जान्नै परेन। कम्प्युटरको अलरेडी प्रयोग भइसक्यो, नयाँ विषयवस्तु केही पनि आएन। उही अन्तर्राष्ट्रिय मूल्य मान्यताको अनुसार साइन्टिफिक काउन्टिङ नै हो, वैज्ञानिक विधि नै हो, त्यो नयाँ कुरा भएन। र जनसङ्ख्या वृद्धि दर एक किसिमले जम्मा टोटल पपुलेसन, त्यो बेलाको टोटल पपुलेसन हामीलाई घोकिराख्नु पर्दैन। अब अहिलेको सबै यहाँ विषय, अब बाँकी विषयवस्तु अहिलेको रिसेन्ट पपुलेसनको मात्रै तपाईँले कण्ठ गरिदिने होइन, सकिसक्यो। अब यो अहिलेको रिसेन्ट पपुलेसनको बारेमा तपाईँलाई अलिकति अब बाँकी स्क्रिन सेयर गर्छु म होइन। अहिलेको रिसेन्ट पपुलेसनको डाटा तपाईँले घोक्नुपर्छ त्यो चाहिँ होइन।
अब अहिले एक वर्ष घोकिदियो, 10औं वर्षलाई ढुक्क भयो होइन। हुन त 10 वर्षमा तपाईँ अफिसर पास गरिवरी नि कहाँ उपसचिव सहसचिवतिर पुगिसक्नुहुन्छ होइन, हुन सक्ने चान्सेस छ। त्यो नभए पनि तपाईँ अफिसरसम्म त पुगिहाल्नुहुन्छ होइन। अब थोरै अगाडि तपाईँलाई म बाँकी स्क्रिन सेयरमा जान्छु है। यो यसका लागि मुख्य विषयवस्तु तपाईँलाई मुख्य विषयवस्तु के भने तपाईँले केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटमा गएर यसको फुल रिपोर्ट डाउनलोड गर्नुहोला। मार्केटका किताबमा कसले के लेखिदियो भनेर किताब खोज्न नथाल्नु होला। किताबमा कति डाटाहरू इरर भइदिन सक्छन्, त्रुटि भइदिन सक्छन्, डाटा चेन्ज भइदिएका हुन सक्छन्। मैले मेरो कम्प्युटरमा मैले बनाइराखेका डाटाहरू अर्को कम्प्युटरमा यदि मैले इमेल गरेर पठाइदिँदाखेरि ती डकुमेन्ट पनि बिग्रिएका छन् होइन। अगाडिको अक्षर पछाडिबाट आइदिइराखेका हुन्छ, मैले लेखेका साइन्टिफिक सिम्बलहरू सबै डल्लाडल्ली भएर आइदिइराखेका हुन्छन् होइन। कति मिस्टेक परिदिन सक्छ। त्यस कारणले मैले भनेको www.cbs.gov.np केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट हो होइन। तपाईँ त्यहीँ जाने, यहाँ म तपाईँलाई लेखिदिन्छु, यहाँनिर हेर्नु होला www.cbs.gov.np यो केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट हो। तपाईँले यहीँ गएर नयाँ कुराहरू डाउनलोड गर्न सकिहाल्नुहुन्छ। त्यहाँ तथ्याङ्कको फुल सम्पूर्ण रेकर्ड तपाईँले त्यो रिपोर्ट त्यहीँबाट डाउनलोड गर्न सक्नुहुन्छ, सकिहाल्यो होइन। यसमा ठुलो कुरा भएन। र तपाईँलाई जति काम लाग्छ त मैले केही त्यो थोरै समराइज गरिदिएको छु, यिनीहरूले केही त्यसलाई क्र्याक गरिदिएर अलिकति पढ्न अलिक सजिलो बनाइदिएको छु तपाईँलाई। यो पढ्न सजिलो बनाइदिएको मात्रै हो, होल रिपोर्ट यहाँ पनि आउँदैन, समराइज भर्सनमा पनि आउँदैन, तपाईँले त्यहीँ गएर पढ्नुपर्ने होइन। लिङ्ग अनुसार कति, पेसा अनुसार कति, भाषा अनुसार कति, दुनियाँ कुरा कति हो, सबै कुरा त्यहीँबाट आउँछ, सकिहाल्यो। ल अब यो त अब जनगणनाको यो बेसिक इन्फर्मेसन भइहाल्यो होइन, कहिलेदेखि कहिलेसम्म भयो होइन। अब यसको कतिजना गणक थिए, कतिजना सुपरिवेक्षक थिए, यो डाटा तपाईँले घोकिराख्नु पनि पर्दैन, यो माथिको यो डाटा खासै घोकिराख्नु पनि पर्दैन मेरो विचारमा। यो यसको प्रमुख नारा, यो यसको नारा इम्पोर्टेन्ट हो, मेरो गणना मेरो सहभागिता होइन। 12औं जनगणनाको अन्तिम र विस्तृत प्रतिवेदनको के राष्ट्रिय तथ्याङ्क कार्यालयले सबै यसको फुल रिपोर्ट सार्वजनिक गर्यो 2079 साल चैत 10 गते होइन। यो आज 12औं जनगणनाको फुल रिपोर्ट सार्वजनिक भएको 79 चैत 10 गते। जम्मा जनसङ्ख्या 2,91,64,578, 2,91,64,578। पुरुष होइन 48.98%, महिला 51.02%। अन्य यो पुरुषको सङ्ख्या र महिलाको सङ्ख्या थाहा भइसकेपछि लिङ्ग अनुपात निकाल्नुपर्छ, सेक्स रेसियो निकाल्नुपर्छ। सेक्स रेसियोको अर्थ हरेक 100 जना महिलामा बराबर पुरुषको सङ्ख्या कति हो भन्ने विषयवस्तु हो है। यो तपाईँलाई ख्याल गर्न सक्छ, क्वेसन सोध्न सक्छ नि त होइन। यो सेक्स रेसियो भनेको एसआर कसरी पत्ता लगाउने भने तपाईँलाई कहिलेकाहीँ यो क्वेसन आउन सक्छ यस्ता विषयवस्तुहरू। मेल पपुलेसन होइन divide by female population into 100, यो विषयवस्तु हो। यो लिङ्ग अनुपात निकाल्ने तरिका तपाईँलाई उता रिटर्न पेपरमा आउन सक्छ। लिङ्ग अनुपात भनेको के हो, लिङ्ग अनुपात कसरी पत्ता लगाउनुहुन्छ भनेर क्वेसन आउन सक्छ नासु खरदारतिर रिटर्न पेपरमा पनि। लिङ्ग अनुपात भनेको हरेक 100 जना महिला बराबर पर्ने पुरुषको सङ्ख्यालाई लिङ्ग अनुपात भनिन्छ अथवा सेक्स रेसियो भनिन्छ। Male population divide by female population into 100, it means 48.98 divide by 51.02 into 100 गर्नुभयो भने 95.59 हुन्छ। फेरि 95 बाई 0.59 भनेर नपढ्नु होला, यसलाई त्यसरी पढ्न पाइँदैन। आफ्टर डेसिमल एभ्री नम्बर भनेको सिङ्गल डिजिट हो है, होल डिजिट हुँदैन। डेसिमल पछाडि हरेक नम्बरहरू अगाडिको नम्बरभन्दा 10 गुणा साना हुँदै जान्छन्। अब यो 95.59 छ नि, यो पछाडिको 9 यो 5 भन्दा 10 गुणा सानो नम्बर हो। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको ख्याल गर्नुहोला, every number 10 time less than previous number. त्यस कारणले त्यसलाई 5 9 59 भनेर भन्न पाइँदैन। तपाईँ इन्टरभ्यूमा गएर यही कुरामा फेल हुन सक्नुहुन्छ। लु यो पढ्नुहोस् त भनेर तपाईँलाई क्वेसन सोधिदिन्छन् त्यहाँनिर, पढ्ने बेला कति सजिलो क्वेसन सोधै सोधिने भनेर 95.59 भनेर फ्याट्टै भनिदिनुहुन्छ, सजिलो त कहाँ पुग्छ पुग्छ होइन। त्यसैले यो विषयमा तपाईँ सतर्क रहनुहोला। यसलाई 95.59 भनेर भन्नुपर्छ अथवा 95.59 भनेर भन्नुपर्छ। यसको अर्थ हरेक 100 जना महिला बराबर 95.59 पुरुष पर्छन् भन्नेको अहिलेको तथ्याङ्कले देखाएको डाटा अनुसारको विवरण हो यो चाहिँ। अन्य लिङ्गी जम्मा जम्मी 28 29 28 जना भनेको छ। यो कुल जनसङ्ख्याको 0.01% हो अरे। अब अन्य लिङ्गी भनेको कस्तो पर्छन् त्यो उसैले जानोस्। त्यहाँ केन्द्रीय तथ्याङ्क विभागमा अन्य लिङ्गी नै भनिदिएको छ। यो बाँकी कुरा हामीलाई थाहा नभएको विषयवस्तु है। वार्षिक औसत जनसङ्ख्या वृद्धि average annual population growth rate 0.92% हो हैन प्रति वर्ष। अब अघिल्लो पटक कति थियो, जस्तो 2068 सालको 11औं जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर कति थियो भन्दा 1.35% पर एनम थियो। सुन्नुहोस् है, 1.35% थियो, अहिले घटेर 0.92 भयो। जनसङ्ख्या वृद्धि दर घट्दै घट्दै छ। जनसङ्ख्याको आकार त बढ्यो नि भन्नु होला, किनभने 2068 सालमा नेपालको जनसङ्ख्या 2,64,94,504 थियो होइन, 2,64,094 2,64,94,504 थियो। अब अहिले 2,91,64,578 भएको छ भनेपछि करिब करिब 26-27 लाख जनसङ्ख्या बढेको छ। तर यो 10 वर्षमा 26-27 लाख बढ्नु भनेको करिब त्यही 0.92% मात्रै बढेको। यो हरेक वर्ष 0.92 का दरले मात्रै जनसङ्ख्या बढ्दैछ। यसको अर्थ जनसङ्ख्या घटिरहेको छ क्या साँच्चै भन्ने हो भने। यदि अगाडि जुन रेटमा जनसङ्ख्या बढ्दै थियो त्यही रेटमा जनसङ्ख्या बढ्नलाई कम्तीमा 1.35% जस्तो जनसङ्ख्या वृद्धि दर हुनुपर्थ्यो। किन जनसङ्ख्या घटी भइराखेको छ भन्ने विषयवस्तु जोडिएर आउँछ। कारण त्यही हो, अब आजकलको परिपाटी नै त्यस्तै छ होइन। एक दम्पतिबाट एउटा सन्तान जन्मिन्छ, त्यसपछि सन्तान उत्पादन प्रक्रिया बन्द छ। अधिकांश त्यो ट्रेन्ड चलिसक्यो हाम्रै नेपालमा पनि। दुईजना मिलेर एउटा बच्चा जन्माउने, त्यसपछि होइन पुरै अब कम्पनी बन्द गरिदिने, जनसङ्ख्या उत्पादन नगर्ने। दुईजना मिलेर कम्तीमा दुईटा सन्तान उत्पादन गर्यो भने कम्तीमा इक्वल प्यारलल पपुलेसन कायम रहन्छ नि त। जन्मदर इक्वल कायम गर्नको लागि कम्तीमा नि दुईजनाबाट दुईजना सन्तान जन्मिनु पर्यो। दुईजना मिलेको छ, एउटा जन्माएको छ अनि कम्पनी बन्द गरेको छ, बाँकी उत्पादन कहाँबाट हुन्छ? अनि जनसङ्ख्या वृद्धि कसरी नघटेर के गर्ने त? अझ आधी नै घट्नुपर्ने हो, अझै घटे आधी पुगिसकेर होइन रहेछ होइन। खैर जे होस्, यो एउटा टेक्निकल कुरा हो, टेक्निकल एनालाइसिस हो यो चाहिँ होइन। तपाईँलाई पछि परीक्षामा सोध्न सब्जेक्टिभ पेपरमा होइन, नेपालको जनसङ्ख्या वृद्धि दर। ल अरू बाँकी कुरा अब मैले तपाईँलाई भनिसकेँ है। जनघनत्व पपुलेसन डेन्सिटी है। जनघनत्व भनेको पपुलेसन डेन्सिटी। यहाँ 198 हिजो अस्ति शाखा अधिकृतमा ठ्याक्कै यही क्वेसन सोधिरहेको थियो। अहिलेको नेपालको जनघनत्व पपुलेसन तपाईँले सोध्छ नि, जनघनत्व भनेको के हो, यो कसरी निकालिन्छ, वर्तमान तथ्य र तथ्याङ्कको आधारमा प्रस्तुत गर्नुहोस् भनेर खाका प्रस्तुत गर्नुहोस् भन्ने क्वेसन आइदिन्छ तपाईँलाई। जनघनत्व पपुलेसन डेन्सिटी भनेको यो भनेको कसरी निकालिन्छ भन्दा total population divide by total area. देशको कुल जनसङ्ख्यालाई देशको कुल क्षेत्रफलले भाग गर्दाखेरि जति आउँछ त्यो भनेको जनघनत्व हो हैन। Total population divide by total area gives the population density, and that is population density is the number of people living per unit area. एक वर्ग किलोमिटर क्षेत्रफलमा सरदर कतिजना मान्छे बस्छन् भन्ने विषयवस्तु नै जनसङ्ख्या यो जनघनत्व भन्ने हो क्या हैन। एक वर्ग किलोमिटरमा कति बस्छन्? अहिले 198 जना बस्छन् भनेको त्यही 2 91 64 578लाई 1,47,181ले भाग गर्दा आएको भ्यालु हो क्या यो चाहिँ, अरू केही होइन हैन। हामीलाई टोटल पपुलेसन पनि थाहा छ, टोटल एरिया पनि थाहा छ। अनि if you know the total population and total area we can easily find the population density. सकिहाल्यो हैन, यो सकिहाल्यो। Total population divide by total area, एक वर्ग किलोमिटर क्षेत्रफलमा कतिजना मान्छे बस्छन्, that is population density. अब यो पपुलेसन डेन्सिटी पनि सरदर हेर्ने देशभरिको हेऱ्यो भने त्यस्तै हो। अब यसमा त जिल्लागत रूपमा फरक छ, प्रदेशगत रूपमा फरक छ, पालिकागत रूपमा फरक छ। अब हेर्ने हो भने होइन, जिल्लागत रूपमा हेर्ने भने मनाङमा सबैभन्दा थोरै अहिले कतिजना छन् भन्दा होइन, मनाङमा 3 जना प्रति, अहिले मनाङको पपुलेसन डेन्सिटी 3 जना छ। काठमाडौँको सबैभन्दा धेरै 5000 समथिङ छ पपुलेसन डेन्सिटी। यो जिल्ला अनुसार पनि फरक पर्छ। यो टोटल पपुलेसन हेर्ने भने काठमाडौँको त जनसङ्ख्या पनि सबैभन्दा धेरै नै छ अहिले होइन। अहिले यो टोटल पपुलेसन मध्ये 20,41,000 यो काठमाडौँको जनसङ्ख्या हो। यो 20,41,578 सबैभन्दा थोरै मनाङको। यो पपुलेसन डेन्सिटी पनि यही हो होइन। काठमाडौँको पपुलेसन डेन्सिटी पनि भएको, जनघनत्व सबैभन्दा धेरै भएको जिल्ला पनि काठमाडौँ नै हो। सबैभन्दा जनघनत्व सबैभन्दा कम भएको जिल्ला पनि मनाङ नै हो होइन। सक्रिय जनसङ्ख्या, यो अब यो डाटा त याद गर्नु, अघि मैले तपाईँलाई भनेको थिएँ सक्रिय जनसङ्ख्या 15देखि 49 वर्ष उमेर समूहको 61.96%, निष्क्रिय 14 वर्षभन्दा कम 27.83%, 60 वर्षभन्दा माथिको 10.121% होइन। अब भौगोलिक क्षेत्र अनुसार हेर्ने भने तराईमा 53.61%, पहाडमा 40.1%, हिमालमा 6.08%। प्रदेशगत रूपमा हेर्ने भने बागमती प्रदेशमा सबैभन्दा धेरै 10.97% होइन, कर्णालीमा सबैभन्दा थोरै 5.79%। अब प्रदेश अनुसारको जनसङ्ख्याको क्रम हेर्ने भने यो क्रम चाहिँ याद गर्नुहोस् है, सबै टोटल पपुलेसन कण्ठ हुन सकिँदैन होइन। कुन प्रदेशमा कति पपुलेसन भनेर त्यो सबै होलसेलमा कण्ठ गर्न सकिँदैन। एटलिस्ट तपाईँलाई क्वेसन कसरी आउन सक्छ भने नि, तपाईँलाई प्रश्न चाहिँ कसरी आइदिन सक्छ भने नेपालमा सर्वाधिक धेरै जनसङ्ख्या भएका प्रदेशहरूको क्रम तलका मध्ये कुन ठिक छ भनेर क्वेसन पनि ठिक छ होइन। जनसङ्ख्याका आधारमा ले हाइएस्ट पपुलेसन टु लिस्ट पपुलेसनको क्रम तलका मध्ये कुन ठिक छ अथवा क्रम अनुसार मिलाउनुहोस् भन्ने प्रश्न आइदिन सक्छ। त्यो बेलामा है यो बागमती प्रदेश सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश भयो। दोस्रो प्रदेश भनेको मध्य प्रदेश, जम्मा 8वटा जिल्ला मात्रै छन् मध्य प्रदेशमा, तर जो पपुलेसन हाइएस्ट छ, किनभने तराईका जिल्लाहरूमा पहाडहरूबाट सबै बसाइँ सरेर आउने त्यही तराईकै जिल्लामा थपिने होइन। अझ तपाईँ उता हाम्रो पूर्वतिर झापाको कुरा हेर्नु न, झापामाथि इलाम, पाँचथर, ताप्लेजुङ तिनवटाकै जिल्लाको पपुलेसनभन्दा झापाको पपुलेसन बढी छ। कारण किन? त्यही इलाम, पाँचथर, झापाबाट सबै चाहिँ इलाम, पाँचथर, ताप्लेजुङबाट सबै बसाइँ सरेर आउने, तलै आउने, घर बनाउने होइन। यदि जागिरे छन् भने माथि जाने, जागिर खाने, परिवार तलै राख्ने, माइग्रेटेड भइसक्ने, यस्तो कुराले गर्दा तराईको जनसङ्ख्या बढेर गएको छ। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि भएको जिल्ला भक्तपुर 3.35% छ होल। अनि सबैभन्दा कम वार्षिक जनसङ्ख्या वृद्धि भएको जिल्ला रामेछाप -1.67%। यो जिल्लागत रिपोर्ट हेर्ने हो भने। भौगोलिक क्षेत्र अनुसार हेर्ने भने सबैभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा 560, होल नेपालको 198 छ, तर तराई क्षेत्रको मात्रै हेर्ने भने 460 जना। सबैभन्दा कम हिमाली क्षेत्रको 34 जना। सबैभन्दा जिल्लागत रूपमा हेर्ने भने काठमाडौँ जिल्लाको 5169 जना, 5169 जना। मनाङको 3 जना भनेको मनाङ जिल्लामा एक, यो तपाईँले स्क्रिनसट लिनु होला, यो सबै लेखेर भ्याउनुहुन्न तपाईँले होइन। नोट अब कहिले आउँछ, के गर, कति समय लाग्ला, त्यो प्राविधिक कुरा भयो, त्यो प्रशासनिक कुरा भयो, यो निम्सभित्रको प्रशासनिक कुरा भयो। तपाईँले पढ्दै गर्दाखेरि यो पढेको विषयवस्तुलाई तपाईँको कपीमा आफै उतार्नु, सबैभन्दा ठुलो नोट आफैमा त्यही हो है, बाँकी कुरा छँदैछ। सबैभन्दा धेरै जनघनत्व भएको काठमाडौँ 5159 69, मनाङ 3 जना मात्रै। मनाङमा 1 वर्ग किलोमिटर क्षेत्रफलमा 3 जना मान्छे सरदरमा बस्छन्। त्यहाँ पनि होला, गाउँमा छुट्टै होला, सहरमा छुट्टै होला, त्यो उसको कुरा हो। तर जिल्लागतको रिपोर्ट हेर्ने भने होल जिल्लाको टोटल पपुलेसनमा अनि जिल्लाको टोटल एरियाले डिभाइड गर्दा त्यति आएको होइन। काठमाडौँको जम्मा अघि हामीले काठमाडौँको टोटल पपुलेसन 20 लाख समथिङ देखाएको थियौँ होइन। अब त्यसको काठमाडौँको क्षेत्रफलले भाग गरिदिने हो भने 5169 जना परिदिन्छन्। नेपालको प्रति जम्मा परिवार सङ्ख्या 66,66,66,66,637 होइन, कति छ 66 66 93 7। हिजो अस्ति कुन चाहिँ सोधे जस्तो लाग्छ, शाखा अधिकृतमा यही क्वेसन सोधे जस्तो लाग्छ, नेपालको टोटल परिवार सङ्ख्या सोधे जस्तो लाग्छ। अनि सरदर एक परिवारभित्र बस्ने मानिसको सङ्ख्या अहिले 4.39 जना छ होइन। फेरि तपाईँलाई 39 जना मान्छे पनि यस्तो पोइन्टमा हुन्छ र भन्नु होला, अब त्यो एभरेजमा निकाल्दाखेरि त्यो औसत त्यो टोटलमा एज अ होल क्यालकुलेट गर्दाखेरि त्यस्तो देखिएको मात्रै हो।
अनि परिवारको आकार सबैभन्दा धेरै अहिले रौतहट जिल्लामा छ, 5.9 छ। एउटा परिवारमा करिब करिब 5.94 जना देखिन्छन्। सरदर नेपालको हेर्दाखेरि 4.37 जना होइन। अनि रौतहट जिल्लामा र सबैभन्दा कम गोर्खा र दोलखा जिल्लामा 3.49 जति देखिन्छन्। नगरपालिकामा बस्ने जम्मा जनसङ्ख्या अहिले 66.17। अहिले त नेपालमा त कति छ नगरपालिका भनेको अब एउटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 12वटा भइहाले, अनि 276वटा नगरपालिका भनेपछि टोटल सहरी जनसङ्ख्या भनेको नगरपालिकालाई सहरी जनसङ्ख्या, अहिले गाउँपालिकालाई हामी ग्रामीण जनसङ्ख्या भन्छौँ। अब अहिलेको हिसाब गर्ने हो भने सहरी जनसङ्ख्या, नगरपालिका भनेको सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या भन्न खोजेको है। नगरपालिका भन्ने बित्तिकै त्यहाँ नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका सबै पर्छ। त्यो टोटल 66.17 रहेछ। गाउँपालिकामा बस्नेको टोटल जनसङ्ख्या 33.83% रहेछ। सबैभन्दा धेरै जनसङ्ख्या भएका जिल्ला कामोरु झाकसु। पहिले पहिले यो अहिले सुनसरीले जित्यो, 58 सालमा कैलाली आउँथ्यो, कामोरु झाकै आउँथ्यो, अहिले सु भएको छ, कामोरु झा सु है। अनि सबैभन्दा कम जनसङ्ख्या भएको छ ममुडो रहु, अहिले पनि सेम छ, 68मा पनि यही थियो, ममुडो रहु नै थियो, कामोरु झासु। अब यहाँ अब यो त तपाईँले नाम याद गर्नु पर्यो नि होइन, कामोरु झासु भनेर, कामोरु झासु सबैभन्दा धेरै जनसङ्ख्या भएका टप 5 डिस्ट्रिक्ट। अनि सबैभन्दा कम जनसङ्ख्या भएका बटम 5 डिस्ट्रिक्ट, यो भनेको ममुडो रहु, ममुडो रहु होइन। यो 58 68मा पनि यही थियो। यो चाहिँ 68मा धेरै जनसङ्ख्या भएका सहरहरूमा चाहिँ यो सुनसरीका ठाउँमा कैलाली थियो, त्यो कामहरू झाकै थियो त्यो बेलामा, अहिले चाहिँ सुनसरीले कैलालीले जितेछ। सबैभन्दा कम जनसङ्ख्या भएका 5वटा जिल्लाहरू सबैभन्दा सानो भनेको मनाङ, त्यसपछि मुस्ताङ, त्यसपछि डोल्पा, रसुवा र हुम्ला, कामहरू होइन, ममुडो रहु सब ठिकै छ। मुख्य प्रयोगका आधारमा घरको सङ्ख्यालाई 12 प्रकारमा विभाजन गरिएको छ। खाना पकाउन 51%ले दाउरा, 44%ले ग्यास प्रयोग गर्छन्। देशका 66,60,441 परिवारमध्ये आधाभन्दा बढी 51% परिवारले खाना पकाउन अक्सर काठ दाउरा प्रयोग गर्ने गर्छन्। 38.8% महिलाहरूमा महिला घर परिवारमा महिलाको नाममा घर जग्गा वा घर दुवै रहेको छ। 31.55% घरमुली महिला रहेका छन्। यो अहिलेको तथ्याङ्कहरूको एउटा समराइज कुरा मैले राखिदिएको। साक्षरताको दर हेर्ने भने 5 वर्षभन्दा त्योभन्दा माथि रहेको उमेरको कुल जनसङ्ख्या, कुल जनसङ्ख्यामा साक्षरता 76.3% छ है। 76.3% कुल साक्षर टोटल लिट्रेसी रेट। पुरुष साक्षरता 83.6, महिला साक्षरता 69.4, कुनै न कुनै प्रकारको अपाङ्गता भएका व्यक्ति 2.2% होइन। अब जात जाति 142 जात जाति, धेरै जनसङ्ख्या भएका क्षेत्री, बाहुन, ब्राह्मण, मगर। तपाईँलाई कहिलेकाहीँ क्वेसन फ्याट यो डाटा त तपाईँले कण्ठ गर्ने विषयवस्तु भए सकिहाल्यो होइन। र कहिलेकाहीँ क्वेसन के सोधिन्छ तपाईँलाई भने नेपालको जनसङ्ख्या अहिले 12औं जनगणना 2078 अनुसार सबैभन्दा ठुलो जनजाति कुन हो भनेर क्वेसन सोधिन सक्छ है। मगर 6.9%, यहाँ हेर्नु होला, छेबाम थाताता होइन, छेबाम थाताबी, अब यो सम्झिँदै गर्नुभयो, छेबाम चाहिँ सम्झिनु पर्यो है, छत्री, बाहुन, मगर अनि थारू। मगर सबैभन्दा ठुलो जनजाति अहिले 6.9% टोटल पपुलेसनको 6.9% यसले घटेको छ। जम्मा जात जाति 142 है। कम जनसङ्ख्या भएका जातिहरू नुबकुसुलो सम्झिनका लागि यहाँ तपाईँलाई मैले यहाँ फर्मुला याद गर्नु, नुबकुसुलो है, सबैभन्दा छ नुबकुसुलो, नुबकुसुलो पाँचवटा जाति सबैभन्दा थोरै जनसङ्ख्या भएका 5 जातिहरू। नु भनेको नुराङ, ब भनेको बनकरिया, कु भनेको कुसुन्डा, अनि सु भनेको सुरेल र लो भनेको लोभी है। अब यो चाहिँ तपाईँले कण्ठ गर्ने विषयवस्तु भयो। कम जनसङ्ख्या भएका जातिहरू नु ब कु सु लो है। लिट्रेसी रेट 76.3, कसले लक्ष्मण जोशीले म यहाँ क्वेसन लेख्नु भएको छ, यहाँ तपाईँलाई देखाइदिइहाल्छु। यहाँ चाहिँ 76.3 टोटल लिट्रेसी रेट, त्यसमध्येको नि मेलको 83.6 र फिमेलको 69.4। यसलाई तपाईँ स्क्रिनसट लिनुहोस्। अब यसलाई अब गण्डकी विशेष कसरी खोज्ने भन्नुभएको छ। अब तपाईँले अब यो अघि मैले भने cbs.gov.np बाट तपाईँले फुल रिपोर्ट डाउनलोड गर्ने है। अनि त्यहाँ प्रदेश अनुसारको राखिदिएको छ गण्डकी प्रदेशको। अब तपाईँ त्यो गण्डकी प्रदेशको विशेष गरी त्यहाँ प्रदेश अनुसारको राखिदिएको हुन्छ नि त, उसले प्रदेश अनुसारको पनि त्यहीँ छ नि त, सबै लिट्रेसी रेट पनि त्यहीँ छ, त्यो जाति अनुसारको पनि त्यही छ, भाषा अनुसार गण्डकी प्रदेशको सर्वाधिक धेरै बोल्ने भाषा कुन हो त्यहीँ राखिदिएको छ। त्यो त तपाईँले अब फुल रिपोर्ट डाउनलोड, मैले त यो त समराइज कुरा तपाईँलाई हालिदिएको छु। भाषाभाषी 124 है। अघि मैले जात जातिको कुरा गरेँ, 142 जात जाति, 124 42लाई उल्टाइदिनुहोस् 24 हुन्छ। मातृभाषाको सङ्ख्या 124, त्यसमध्ये नेपाल भाषा सबैभन्दा, नेपाली भाषा सबैभन्दा धेरै बोल्ने होइन, सर्वाधिक धेरै बोल्ने नेपाली भाषा। दोस्रो मैथिली भाषा 11.05%, भोजपुरी तेस्रो 6.24%, थारू 5.88%, तामाङ 4.88%। सबभन्दा कम बोल्ने भाषा कुसुन्डा भाषा बोल्ने 23 जना, बनकरिया बोल्ने 86 जना, साम भाषा 106 जना, हरियाणवी भाषा 114 जना, साधनी 122 जना होइन। उब सा ह सा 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 भनेर सम्झिनु, अब जसरी सम्झे पनि सम्झिनुहोस् यो तपाईँको कुरा। 10वटा धर्महरू छन्, सबैभन्दा ठुला धर्म 5वटा धर्म यति, सबैभन्दा साना 5वटा धर्म यति होइन। यो विषयवस्तु यसरी नै जान्छ। ल ल टप 5 हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन होइन, यो टप 5 ठुला धर्महरू। सबैभन्दा सानो धर्म बाहाई, शिव, जैन, बोन, प्रकृत होइन। यी सङ्ख्याहरू यतापट्टिको पर्सेन्टेज यतापट्टिको सङ्ख्या है, पढ्न अलिकति सजिलो बनाइदिएको तपाईँलाई। ल यो मातृभाषा र धर्मको लागि स्क्रिनसट गर्नुहोस्, एक लट सकिहाल्यो होइन। यसलाई तपाईँले कम्तीमा अरू धेरै पढ्न नसके पनि यति नछुटाउनुहोस् भन्ने मेरो मान्यता हो। धेरै पढ्न नसके पनि यतिलाई नछुटाउनु भन्ने मेरो मान्यता। अगाडि जानुहोस् होइन, यो अगाडिको छुटेको भए यसलाई पनि गर्नुहोस्। यो भाषा जात जातिको सङ्ख्या अलिकति ठुलो भएपछि यसलाई म थोरै सानो बनाइदिन्छु। ल ल जम्मा जात जाति 142, त्यसमध्येकै टप 5 र बटम 5 सबै राखिदिएको छु मैले। र सबैभन्दा ठुलो जनजाति भनेको मगर। र अर्को एउटा कुरा लेख्नु, अस्ति नेपाल यो मैले यो कन्टेन्ट बनाउनुभन्दा अलिक पछाडि नै हो, नेपाल सरकारले भर्खरै यो समसामयिक विषयवस्तु जोडेको छ अल्पसङ्ख्यक भनेर। लेख्दै जानुहोस् है, मैले यहाँ पनि लेखिदिन्छु। 115 जाति अहिलेको अल्पसङ्ख्यक, अल्पसङ्ख्यक अहिले 115 जातिलाई अल्पसङ्ख्यक जाति भनेर नेपाल सरकारले अस्ति भर्खर भर्खर डिसिजन गरेको छ। 142वटा जातिमध्ये 115वटा जाति अहिले अल्पसङ्ख्यक छन्। र यो कुरा तपाईँलाई लाग्ला के हो अल्पसङ्ख्यक भन्ने कुरा पनि तपाईँलाई लाग्ला। अल्पसङ्ख्यकको क्राइटेरिया नेपाल सरकारले के क्राइटेरिया बनाइदिएको छ भने कुल टोटल पपुलेसन, यदि कुनै पनि जातिको जम्मा जनसङ्ख्या कुल जनसङ्ख्याको 0.5% पनि छैन भने त्यस्तो खालको जनसङ्ख्यालाई त्यस्तो खालको जातिलाई अल्पसङ्ख्यक भनेर मानेको छ। यो भनेको यसको आधार भनेको कुल जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या भएको जाति हैन, यसलाई नेपाल सरकारले अल्पसङ्ख्यक भनेर मानेको छ। तपाईँ टोटल पपुलेसन त्यहाँबाट डाउनलोड गरिसकेपछि हेर्नुहोला, अहिलेका 142वटा जातिमध्ये 115वटा जातिको कुल जुन यो है 115वटा जाति चाहिँ अहिले के पर्छन् त भन्दा अल्प मार्जिनलाइज भन्छन् है। अल्पसङ्ख्यकलाई मार्जिनलाइज पनि भनिन्छ है। अर्को अङ्ग्रेजी यदि तपाईँ इङ्ग्लिस पढेर आउनुभएको छ भने कहिलेकाहीँ झुक्किन सक्छ होइन। यिनलाई मार्जिनलाइज भनेर पनि चिन्ने गरिन्छ। अल्पसङ्ख्यकको अर्थ मार्जिनलाइज। ल यति भएपछि तपाईँलाई सक्यो। यसको यो बिचमा जोडिएको अलिकति समसामयिक कुरा पनि आयो।
योसँग रिलेटेड लगभग लगभग अब अरू नयाँ कुरा तपाईँले पढ्न सक्नु भएन, डाउनलोडै गर्नु भएन, अल्छी नै गर्नुभयो अथवा हे मलाई यतिले पुग्छ भन्ने जस्तो लाग्छ भने यो एज your voice होइन, एज your choice, मैले भन्नु केही पनि छैन। एटलिस्ट अरू अल्छी गरे पनि यी यहाँ लेखिएका कुराहरू अल्छी नगर्नु होला, यसले तपाईँलाई एकदमै हेल्प गर्ने विषयवस्तुहरू छन्। र भर्सक अब केन्द्रीय तथ्याङ्क विभागको त्यो डाउनलोड चाहिँ तपाईँले डाउनलोड गरेर चाहिँ त्यो राख्नै पर्छ है फेरि है। अब धेरै भयो कम भयो भन्नु नभन्नु होला, यो तपाईँको कुरा हो होइन। कति पढ्ने भन्ने विषयवस्तु तपाईँ धेरै थोरै तपाईँको दिमागलाई भारी हुँदैन र तपाईँको दिमागको मेमोरी कहिले पनि फुल हुँदैन है। र नयाँ चिज हाल्नको लागि तपाईँले पुरानो चिजलाई डिलिट गर्नु पनि पर्दैन, जति हाले पनि तपाईँको मेमोरी खाली नै हुन्छ, ब्ल्याङ्क नै हुन्छ। जति रेकर्ड गरे पनि रेकर्ड गर्नुहोस्, जति सेभ गरे पनि गर्नुहोस्, कहिले तपाईँको मेमोरी भरिँदैन। त्यही भएर त मान्छेलाई बुद्धिजीवी भन्छ त, एकदमै धेरै जीवी भएको बुद्धिलाई चाहिँ बुद्धिजीवी भन्ने हो कि। तपाईँको त्यो किलाबाइट, मेगाबाइट, जेटाबाइट, पेटाबाइट, त्यो टेराबाइट कसैले पनि भेट्दैन त्यसलाई। ल अब यो वातावरण विज्ञानको पाठ तपाईँको यहीँनिर सकिन्छ। यहाँदेखि पछाडि त तपाईँलाई मैले सफलताको शुभकामना। अब हामी अलिकति विश्व ब्रह्माण्ड, अन्तरिक्ष, भूगोल, खगोल विज्ञानको पाठमा जोडिन्छन् थोरै है। र यहाँसम्म तपाईँलाई भन्नु केही छ कि छैन यो थोरै अब आधी घन्टा जति समय हामी पढ्छौँ पनि अझै अगाडि होइन। यो वातावरण विज्ञानको केही पाठ कसैको केही छुटेको छ, कसैलाई केही भन्नुपर्ने छ अथवा केही छ भने अब यो तपाईँलाई यो मेरो इमेल एड्रेस हो है। तपाईँलाई मसँग रिलेटेड विषय फेरि अरू कुरा सर खै के चाहियो, मलाई नोट चाहियो, यस्तो चाहियो उस्तो, यो मेरो मसँगको विषयवस्तु हुँदै होइन। यो तपाईँ अफिसियल रूपमा निम्सको विद्यार्थी हो, तपाईँलाई निम्सले तपाईँलाई चाहिने डकुमेन्ट निम्सद्वारा प्रोभाइड हुन्छन्, तपाईँलाई पर्सनली व्यक्तिगत रूपमा मद्वारा प्रोभाइड हुँदैन, त्यो बेग्लै त्यो कुरा होइन। र मसँग रिलेटेड विषयवस्तु छन् भने तपाईँले मलाई यसमा इमेल गर्नुहोला। तपाईँलाई मैले एउटा स्क्रिन सेयर गर्दै मैले तपाईँलाई एउटा लिङ्क पठाएको थिएँ होइन, अस्ति मेरो च्यानलको अलिक च्यानलको मैले तपाईँलाई त्यो लिङ्क पनि पठाइदिएको थिएँ। त्यो च्यानलको लिङ्कहरू तपाईँले हेर्नुहोला, तपाईँ त्यहीँसँग जोडिनु पनि होला होइन, तपाईँ हामी जोडिने ठाउँ पनि त्यो हो। अब अलिकति तपाईँलाई म अन्तरिक्ष तथा खगोल विज्ञानतिर लान्छु। अब यो चाहिँ विज्ञान प्रविधिको पाठ, वातावरण विज्ञानको पाठ। यो वातावरण विज्ञानमा तपाईँलाई केही मिस भएको छ, यो विषयवस्तु मेरो छुट्यो भन्ने लाग्छ भने अलिकति कसलाई कसै छ भने मैले थोरै त्यसलाई तपाईँहरूलाई थोरै हेल्प गरौँला त्यो विषयवस्तु होइन। कसैको केही छ भने थोरै भन्नु होला है, यहाँ म्यासेज लेख्नु होला तपाईँको केही छ भने। यहाँ च्याट बक्समा मैले हेर्दैछु। खुसी झाजीले मलाई एउटा प्रश्न लेख्नु भएछ, मोबाइललाई नेपालीमा कान फुसफुस यन्त्र भनेको। अहो, साह्रै अप्ठ्यारो शब्द पो भन्नुभयो त तपाईँले है। कर्ण फुसफुस यन्त्र भन्ने त भनिँदै भनिँदैन, त्यो त 100% 200 1000% गलत है। कर्ण भनेको त कान हो है, कर्ण भनेको कान। सर शङ्कर नेउपानेजीले मलाई क्वेसन सोध्नुभयो, सर त्यो रियो +5 होला भन्नुभएको छ। 1992 को ब्राजिलको राजधानी, तत्कालीन राजधानी, सुन्नुहोस् ल मैले रियो +5 को कुरा भन्दैछु है। अब एकछिन रियो +5 को कुरा थोरै जोड्छु। 1995मा ब्राजिलको तत्कालीन राजधानी, रियो, अहिले त ब्राजिलको राजधानी ब्रासिलिया हो, त्यो बेलामा रियो the Janeiro भन्ने थियो। त्यही रियो the जेनेरियोमा एउटा वातावरण सम्बन्धी एउटा अन्तर्राष्ट्रिय सम्मेलन भयो, त्यसैलाई पहिलो पृथ्वी शिखर सम्मेलन, the earth summit पनि भनेर भनिन्थ्यो। यही पृथ्वी शिखर सम्मेलन भनेको एउटा 20 वर्षे कार्ययोजना हो। त्यो 20 वर्षलाई प्रत्येक 5-5 वर्षको अन्तरालमा काम विभाजन गरेर 5-5 वटाको, सुन्नुहोस् है, सुन्नुहोस् न म भन्दैछु, म यो पटक हाम्रो पाठै सौर्यमण्डलकै पाठ हो। अब यहाँदेखि पछाडि सौर्यमण्डलकै पाठ हो। अहिले यो पछाडि हामीले पढ्ने भनेको हामीसँग 8 बजीसम्मको टाइम बाँकी छ। अनि त्यो रियो 1992 को रियो सम्मेलन, त्यसको 5 वर्ष पछाडिको सम्मेलनलाई रियो +5 भनिन्छ, जुन जापानको क्योटो सहरमा भयो। त्यो जापानको क्योटो सहरमा भएको 1997मा जापानको क्योटो सहरमा भएको वातावरण सम्बन्धी अथवा हरित गृह ग्यासको उत्सर्जन कटौती गर्ने एउटा एग्रिमेन्ट सहितको एउटा जुन सम्झौता भयो हो, यसलाई हामी क्योटो अभिसन्धि अथवा क्योटो प्रोटोकल भन्छौँ। अब यो क्योटो प्रोटोकल भन्ने सुन्नुहोस् है, यो क्योटो प्रोटोकल 1997 को तपाईँलाई अब अस्ति मैले भनेको थिएँ रियो प्लस 5 सम्मेलन 1997मा क्योटो प्रोटोकल, मैले त्यहाँ सर्ट फर्ममा त छोटो कुरा गरेको थिएँ, त्यो क्यु अलिकति अब यहाँ सोध्नुभयो, मैले थोरै भनिदिन्छु तपाईँलाई। त्यही 1995 को डिसेम्बर 11मा है, 1997 डिसेम्बर 11, त्यहाँ मैले रियो प्लस 5 मात्रै भनेको थिएँ। 1992मा 5 जोडे 97 हुन्छ होइन। त्यही 1997 को डिसेम्बर 11मा जापानको क्योटो सहरमा विश्वव्यापी रूपमा हरितगृह ग्यासको उत्सर्जन न्यूनीकरण गर्नको लागि, घटाउनको लागि विश्वका 141वटा राष्ट्रहरूले अनुमोदन गरेको एउटा अभिसन्धिलाई क्योटो प्रोटोकल भनिन्छ। 141 कन्ट्रिजले हस्ताक्षर गरेको होइन। र यो 2005बाट विश्वभर लागू भयो। लास्ट इयरको नासुमा यही क्वेसन सोधेको थियो, क्योटो प्रोटोकल विश्वभर कहिले लागू भयो भनेर लास्ट इयरको सङ्घीय नासुमा यही क्वेसन सोधेको थियो। 2005 को फेब्रुअरी 16 देखि यो विश्वमा लागू भएको चाहिँ है, ख्याल गर्नुहोला। सकिहाल्यो। यही हो क्योटो प्रोटोकल भनेको, थुरु त्यही विश्वव्यापी रूपमा हरितगृह ग्यासको उत्सर्जन कटौती गर्ने एउटा एग्रिमेन्ट हो, अभिसन्धि होइन। यो कति घटाउने भन्ने कुरा पनि थियो। 1990मा, जुन 1992मा त्यो क्योटो प्रोटोकल, क्योटो त्यो रियो सम्मेलन आयो, रियो सम्मेलन हुँदा 1990मा जति विश्वमा जति हरितगृह ग्यासहरू उत्सर्जन हुँदै थिए 2012मा पुग्दा 1992 भनेको त्यसको 20 वर्ष भनेको 2012मा पुग्छ नि। रियो सम्मेलन कार्ययोजना आफैमा 20 वर्ष कार्ययोजना हो। 2012सम्म आइपुग्दाखेरि 1990मा उत्सर्जन भइरहेको हरितगृह ग्यासलाई 5.2% ले हरितगृह ग्यासको उत्सर्जन घटाउने भन्ने जुन एउटा सहमति थियो, अनुमोदन गरेको दस्तावेज थियो, यसैलाई क्योटो अभिसन्धि भनिन्छ। र कहिले कसले प्रश्न सोध्नु भएको थियो उहाँलाई मैले भने, यदि वातावरणसँग सम्बन्धित विषयवस्तु केही छन् भने तपाईँले मलाई भन्नुहोला, रहेन रहेछन् भने अब हामी सौर्यमण्डल विश्व ब्रह्माण्डमा जान्छौँ। ल, शङ्करजीले सोध्नु भएको रहेछ, thank you very much. ल, थोरै तपाईँले म एकैछिन स्क्रिन सेयर गर्छु, त्यसपछि फेरि यो बन्द गर्छु है। यहाँ तपाईँले के के पढ्नुपर्छ भन्ने विषयवस्तु जोड्छु थोरै। विश्व ब्रह्माण्ड खण्डमा तपाईँको यो फर्स्ट पेपर अन्तर्गत पर्छ र यो यहाँभित्र पढ्नुपर्ने विषयवस्तु भनेको तपाईँको प्रादेशिक लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोग, त्यसपछि भयभरका आयोग छ, त्यो जुन जति पनि कम्पिटेटिभ इक्जामहरू जति पनि सेवा आयोग छन् भयभरका टपिक्समा पढ्नुपर्छ। यो सौर्यमण्डल सम्बन्धी जानकारी, यहाँभित्र सौर्यमण्डलभित्र के के पर्छन् तपाईँलाई कहिलेकाहीँ यो मैले यो टपिक्सभित्रैबाट क्वेसन छन् है यो विषयवस्तुहरू, तपाईँ अन्यत्र नजानु होला। तपाईँलाई मार्केटका किताबहरूमा लेखिएका विषयवस्तु मैले पढाउँदिनँ, मार्केटमा त्यो सामाजिक सञ्जालमा भाइरल हुँदै गरेका विषयवस्तु तपाईँलाई म पढाउँदिनँ। र अर्को कुरा म आफै सुन्नुहोस् है, म आफै के हो त भन्दा यो एस्ट्रोफिजिक्सको विद्यार्थी हो। म आफै यो त्यो खगोलशास्त्र भौतिक विज्ञानको विद्यार्थी हो। त्यस कारणले गर्दाखेरि तपाईँले अरू सरले पढाउने विषयवस्तु र मैले पढाउने विषयवस्तु कम्प्लिटली डिफ्रेन्ट हुन्छन् है। किनभने अरूले जे पढाए त्यही पढाइदिएर म यसैको विषयविज्ञ भएको कारणले गर्दाखेरि यिनै विषयवस्तु मेरो आफ्नै विषयवस्तुको क्षेत्र भएको भएर मेरो रिसर्चको क्षेत्र पनि यिनै हुन् होइन। एस्ट्रोफिजिक्सै म आफै विद्यार्थी हो। त्यस कारणले गर्दाखेरि अरूले पढाउने विषयवस्तु मैले पढाउँदिनँ, मार्केटमा भएका विषयवस्तु तपाईँलाई मैले पढाउँदिनँ। जुन कुरामा तपाईँको धेरै डाउट हुन्छ, जुन कुरा तपाईँ मार्केटमा धेरै गल्ती हुन्छन्, त्यो विषयवस्तुलाई यहाँ फोकस गर्छु। र अर्काले भनेका परिभाषा मैले भनेका परिभाषा हुँदैनन्। तपाईँ आजसम्म जे जति सुन्नुभयो त्योभन्दा बिल्कुल नयाँ विषयवस्तु तपाईँलाई यो टपिकमा मैले तपाईँलाई प्रस्तुत गर्छु र क्लास छोडेर कतै नजानु होला। कतिजनाले यो त हाम्रो टपिक्समै छैन भन्नुहुन्छ।
जीकेलाई टपिक्समा छ र छैन भनेर तपाईँ कृपया कहिल्यै नभनिदिनु होला। हिजो अस्ति अफिसरका साथीहरू त्यसै भन्नुहुन्थ्यो मलाई पढाउँदा, सर यो फाइबर रेसाहरू त हामीलाई पढाउनै पर्दैन नि सर यताउति भन्दै हुनुहुन्थ्यो साथीहरू। जीके हो त्यसो नभन्नुहोस् भनेर त अस्ति ठ्याक्कै फाइबर रेसालाई जोडा मिलाउने क्वेसन लोकसेवामा अफिसरलाई सोधिरहेछ है। यही खण्ड पनि त यो विश्व ब्रह्माण्डको पार्ट पनि त अफिसरमा छैन नि, तर यहाँबाट बारम्बार क्वेसन आइरहेछ अफिसरमा। तलका भनेर विचार गर्नुहोस्, कुनै पनि वस्तुको तोल भूमध्य रेखाबाट ध्रुवतिर जाँदा क्रमशः बढ्दै जान्छ, ठिकी बेठिक भनेर क्वेसन सोधिरहेछ अफिसरमा। त्यस कारणले सामान्य ज्ञान हामी पढिरहेछौँ। तपाईँले भनेको यो कुनै विशिष्ट ज्ञान होइन, विशिष्ट ज्ञान पो अलिकति थोरै हुन्छ, चट्ट यो टपिक्समा यति हुन्छ है भन्ने। सामान्य ज्ञान हो, यो भेग हुन्छ, यसको क्षेत्र व्यापक हुन्छ, यो त्यही भएर महासागर हो होइन। कति पानी छ, कहाँबाट आयो, अब कहाँ जान्छ, मैले यति हटाइदिएँ होइन। अब त्यस कारणले यो विषयवस्तु तपाईँलाई नजोड्नु होला, यो हाम्रो छ छैन भनेर नभन्नु होला है। तपाईँलाई होइन छैन, तपाईँलाई पढ्न मन लाग्दैन, त्यो तपाईँको विषयवस्तुको, तपाईँको फिल्ड इन्ट्रेस्टको कुरा हो त्यो चाहिँ। तर मेरो तर्फबाट तपाईँहरू सबै समानै हो। र मैले के भनिरहेको छु भने अधिकांश विषयवस्तुहरू मार्केटमा किताबहरूमा इरर भेटिन्छन्, त्रुटि भेटिन्छन्। ती त्रुटिहरू तपाईँले यहाँनिर मिनिमाइज गर्नुहुन्छ, किनभने यसैको तपाईँ अर्काले जे पढायो भने म यसको विषय विज्ञ भएको के अर्थ होइन, म यसैको यो विषयवस्तु जिन्दगीभरि मैले रिसर्च गरेका मेरा आर्टिकलका के काम होइन। त्यस कारणले गर्दाखेरि तपाईँ यतातिर नलाग्नु होला। सौर्यमण्डल भन्छ, सौर्य त्यही क्वेसनै यही आयो, सौर्यमण्डलभित्र तलका मध्ये के पर्दैन भन्ने क्वेसन आइदिन्छ तपाईँलाई। तपाईँलाई लाग्ला ताराहरू सबै सौर्यमण्डलमा पर्छन्, पर्दैनन्। ताराहरू सौर्यमण्डलमा पर्दैनन्, सौर्यमण्डलभित्र यति पर्छन् नि, सूर्य पर्छ, अनि सूर्यदेखि पछाडि ग्रहहरू पर्छन्, उपग्रह पर्छन्, शिशु ग्रह पर्छन्, लामपुच्छ्रे तारा पर्छन्। तारा पर्दैनन् भने मैले, तर लामपुच्छ्रे तारा पर्छ, किनभने लामपुच्छ्रे तारा तारा नै होइन। विषयवस्तु यहीँबाट छुट्टिन्छ है। सौर्यमण्डलभित्र सूर्य, सौर्य भनेको सूर्य, मण्डल भनेको त्यसले त्यसको परिवार, त्यसले चर्चेका त्यसको फ्यामिली मात्रै पर्छन्। सूर्यको परिवार भनेको के त भन्दा सूर्यलाई परिक्रमा गर्ने आकाशीय पिण्डहरूको समूह हो। सूर्यलाई कसले परिक्रमा गर्छ? ग्रहहरूले। 8वटा ग्रहहरू छन् अहिले, 5वटा साना ग्रहहरू फुच्चे ग्रहहरू छन् होइन। यहाँ फुच्चे ग्रह त लेख्नै बिर्सेको रहेछु मैले होइन, त्यहाँ टपिक्समा छैन, त्यहाँ आएन, त्यहाँ त्यो स्क्रिनसट सेयरमा तपाईँले देख्नु भएको छैन। ग्रह भन्दा भनेको ग्रह नै हुन्, ग्रहभन्दा अलिकति साना पुड्का ग्रह भन्छौँ हामी, फुच्चे ग्रह। उपग्रह सेटेलाइट भन्छौँ हामी, ती नेचुरल पनि हुन्छन्, आर्टिफिसियल पनि हुन्छन्। शिशु ग्रह जसलाई एस्टेरोइड भन्छ, क्षुद्र ग्रह पनि भन्ने गरिन्छ अर्को भाषामा, शिशु ग्रहलाई क्षुद्र ग्रह पनि भनेर चिन्ने गरिन्छ। र लामपुच्छ्रे तारा धूम्रकेतु भने पनि त्यही हो होइन, अर्को पुच्छ्रे तारा भने पनि त्यही हो, पोल स्टार भने पनि त्यही हो, ध्रुव तारा भने पनि त्यही हो, दिशा सूचक तारा भने पनि त्यही हो, ताराविहीन तारा स्टारलेस स्टार भने पनि त्यही हो। र ताराहरूभित्र अब यहाँ हामीले पढ्ने विषय त उल्का पर्छ, उल्कापिण्ड पर्छ, तारामण्डल पर्छ, तारापुञ्ज पर्छ, ब्ल्याक होल पर्छ। र दोस्रो खण्डमा पृथ्वी सम्बन्धी जानकारी, पृथ्वीको परिचय, उत्पत्ति र गति पर्छ। यति विषयवस्तु यहाँभित्र पर्छन्। र यो पनि विषयवस्तु तपाईँलाई लागेका विषयवस्तु तपाईँले यहीँबाट लिनुहोला। तर मलाई सोध्नुपर्ने ठाउँ तपाईँको पनि यही हो, तपाईँ मसँग जोडिने ठाउँ एउटा यो, एउटा तपाईँलाई मैले हिजो च्यानल पठाइदिएको छु, च्यानललाई पनि हेर्नुहोला, त्यहीँबाट अगाडि सब्सक्राइब गरेर अगाडि बढ्नु होला। तपाईँका जिज्ञासाहरू धेरै त्यहाँ मैले रेकर्ड गरेर राखेको पनि छु, धेरै कुरा त्यहाँ आउँछन् पनि। र मैले अब एकछिन स्क्रिन अफ गरेँ र तपाईँलाई मैले भन्ने विषयवस्तु अब यहाँनिर जोडिन्छन्। यहाँ अमिराग भन्नेजीले कोप 28 भनेर लेख्नु भएको रहेछ। कोप 28 भनेको अस्ति युएईको दुबईमा सकिसक्यो है। कोप 28 युएईको दुबईमा सकिसक्यो। अब कोप 29 हुँदैछ अजरबैजानको बाकुमा, हरेक वर्ष हुन्छ। तपाईँ अस्ति जलवायु परिवर्तन पढाउँदाखेरि हुनुहुन्न थियो कि क्या है? अस्ति तपाईँ जलवायु परिवर्तन पढाउँदा मैले कोप सम्मेलनको कुरा सबै पढाइदिएँ। 1995बाट सुरुवात भएको, हरेक वर्ष हुन्छ। त्यस कारणले अस्ति बिचमा 2020मा चाहिँ एक वर्ष भएन, कारण कोभिड महामारीले को त्यहाँ असर पर्यो, त्यस कारणले हुन सकेन। त्यसपछि हरेक वर्ष हुन्छ। 2023मा 28औँ कोप सम्मेलन दुबईमा भयो। अब 24मा 29औँ कोप सम्मेलन अजरबैजानको बाकुमा हुँदैछ, 30औँ ब्राजिलमा हुँदैछ। त्यो चाहिँ याद गर्नु होला। र पछिल्ला दुई चारवटा कोप सम्मेलन तपाईँले त्यो पनि कण्ठ गर्नुपर्छ। ल अब बाँकी तपाईँलाई म यता बोर्डतिरै लान्छु। अब र मैले सुरुमै भनिदिइसकेँ, तपाईँले मार्केटमा परेका विषयवस्तुहरू यहाँनिर तपाईँलाई मैले पढाइरहँदिनँ है, कमन कुराहरू हुन्छन्। एस्ट्रोनोमी, अन्तरिक्ष तथा खगोल विज्ञान। र यसैमा एस्ट्रोलोजी भन्यो भने ज्योतिष विज्ञान हुन्छ फेरि है। ल लेख्दै जानुहोस् है त, एकदमै लेख्नुहोस्। तपाईँले मार्केटमा यस्ता परिभाषाहरू भएका किताबहरू भेट्नु पनि हुन्न र ती कमन एकदम झारे झुरे परिभाषा लेखेका किताबहरू भेट्नुहुन्छ है तपाईँले। लेख्दै जानुहोस्। अनन्तसम्म, अनन्तसम्म देखिने सीमाविहीन आकाशलाई, अनन्तसम्म देखिने सीमाविहीन आकाशलाई अन्तरिक्ष भनिन्छ अथवा स्पेस भनिन्छ। अनन्तसम्म देखिने सीमाविहीन आकाश। अब हामी आकाश भन्छौँ नि, अब यही विषयवस्तु हामीले बुझेकै छैन क्या। आकाश भनेर त्यो माथि तारा लागेको ठाउँलाई हामी आकाश भनेर पढिराखेका हुन्छौँ होइन, अथवा हाम्रो बुझाइ त्यही भइराखेको हुन्छ। त्यो माथि आकाशमा टन्न त्यो तारा लागेको ठाउँलाई हामी आकाश भनेर हामीले मजाले पढिराखेका हुन्छौँ अथवा हामी भनी बुझिराखेका हुन्छौँ। त्यो आकाश होइन, त्यो त आकाश गङ्गा तारापुञ्ज हो। त्यो चाहिँ मिल्की वे ग्यालेक्सी हो। त्यो तपाईँले माथि आकाशमा देख्नुभयो, माथि त्यो टन्न तारा लागेको ठाउँ देख्नुभएको, त्यसलाई मिल्की वे ग्यालेक्सी भनिन्छ। त्यसो भए आकाश चाहिँ के हो त? आकाश भनेको यहाँ आकाश भनेको तपाईँ यसरी सिधा ठिङ्ग उभिनु भएको छ नि, तपाईँ यसरी सिधा उभिँदाखेरि तपाईँको यो टाउको भन्दा माथि रहेको सम्पूर्ण क्षेत्रलाई आकाश भनिन्छ। अब फेरि तपाईँ उभिँदाखेरि मेरो टाउको माथि त पुरै त्यो घरको छत पो छ त भन्नु होला, त्यो होइन, डिस्टर्बेन्सभन्दा माथिको भाग। अब यहाँ माथि छत छ भने त्यो छतभन्दा माथिको भाग सम्झिनु पर्यो। तपाईँ यसरी तपाईँले यो आफू सिधा उभिँदाखेरि आफ्नो टाउको भन्दा माथि रहेको सम्पूर्ण क्षेत्रलाई आकाश भनेर चिनिन्छ। र यो पढ्दाखेरि तपाईँले दुईवटा बिन्दुहरू तपाईँले पढ्नुपर्छ, आकाशीय बिन्दुहरू र खुट्टाभन्दा तल रहेको जमिनको बिन्दु, दुईटा बिन्दुहरू तपाईँसँग बारम्बार परीक्षामा सोधेर आउँछन्। र कतिको क्वेसनहरू यसरी झुकिन्छन् कि जुन कुराहरू हामीले कति क्वेसन देखिसकेपछि, आन्सर देखिसकेपछि थुक्क थुक्क हुन्छ। यो हामी भइहाल्यो, हामी पृथ्वीमा उभिराखेका छौँ। हाम्रो टाउकोभन्दा माथि रहेको सम्पूर्ण खुल्ला समूह सतहलाई, खुल्ला स्पेसलाई, खुल्ला ठाउँलाई हामी आकाश भनेर चिन्छौँ। त्यो माथि तारा देखिएको ठाउँ आकाशगङ्गा तारापुञ्ज हो। त्यो हामीले यहाँदेखि त्यो ठाउँमा गयौँ भने त्यहाँबाट त्यति नै माथि त्यसलाई पुनः देखिन्छ। त्यो फरक विषयवस्तु भयो। हामी सिधा उभिँदाखेरि हाम्रो टाउको माथि सिधा माथि रहेको आकाशीय बिन्दुलाई जेनिथ भनिन्छ अथवा नतांश भनिन्छ। ध्यान होला, हामी सिधा उभिँदाखेरि हाम्रो टाउको माथि रहेको सिधा आकाशीय बिन्दुलाई नतांश अथवा जेनिथ भनिन्छ। यो त धेरै किताबहरूमा लेखेको पनि छ, तर किताबमा के चाहिँ लेखिदिएका छैनन् भने यो माथिको बिन्दुलाई नतांश भनिन्छ भने तलको बिन्दुलाई के भनिन्छ ल भन्नुहोस्। हामी सिधा उभिँदाखेरि हाम्रो खुट्टाभन्दा सिधा तल रहेको जमिनको बिन्दुलाई के भनिन्छ? यस्ता किताबहरू यस्ता पोइन्टहरू त लेखिदिँदैनन् होइन। र मैले पनि किताबहरूमा यसरी किताबहरू लेखेर पब्लिस, नाम राखेर पब्लिस गर्ने काम पनि गरेको छैन र गर्न पनि मिल्दैन, किनभने म आयोगभित्र को विषयगत कम्युनिटी त्यो विज्ञको रूपमा कार्यरत छु। बाहिर कि त मैले कम्प्लिटली आयोग छोड्नु पर्यो, कि मैले यताको काम छोड्नु पर्यो होइन। त्यस कारणले पनि हो यी पब्लिस हुँदैनन् र त्यति सजिलै यस्ता विषयवस्तुहरू बाहिर पब्लिस गर्दिनँ पनि म, किनभने मैले जसलाई पढाउँछ उसलाई मात्रै भन्छु होइन। मसँग जो पढ्न आउँछ उसलाई मात्रै यी विषयवस्तुहरू मैले भनेको हुन्छु, मैले जहाँ जहाँ पढाउँछु त्यहाँ भनेको हुन्छु। यो कसैलाई कतिलाई थाहा छ? यो जमिन आफ्नो टाउकोभन्दा सिधा माथि रहेको आकाशीय बिन्दुलाई जेनिथ भनिन्छ। जेनिथको अर्थ माथि टप, एपेक्स, भर्टेक्स भन्ने अर्थ लाग्छ। भने त्योभन्दा सिधै तलको बिन्दुलाई के भनिन्छ कसैलाई थाहा छ?
के भनिन्छ? यो नतांश भन्ने शब्द त प्राय सुनिएको शब्द पनि होला, कति धेरैले नसुने पनि समहाउ कसै कसैले सुन्नु भएको होला। तर तल जेनिथदेखि यो जेनिथ माथिको भए तल खुट्टाभन्दा सिधा मुनिको जमिनको बिन्दुलाई के भनिन्छ? यसलाई कसैको पनि आएन, यसको अर्थ तपाईँलाई पनि थाहा छैन। यसलाई नदीर भनिन्छ। आकाशीय बिन्दु, माथि रहेको आकाशीय बिन्दुलाई जेनिथ भनिन्छ भने तल रहेको खुट्टा मुनि रहेको जमिनको बिन्दुलाई नदीर भनिन्छ। लेख्नु होला, यो किताबहरूमा पाइँदैन यस्ता विषयवस्तुहरू। मैले त यी अन्तरिक्षको परिभाषाबाटै तपाईँलाई फरक विषयवस्तुहरू मैले जोडिसकेँ यहाँनिर, जुन कुरा तपाईँले मार्केटमा पढेका किताबहरूमा हुँदैनन्। ल, यो जेनिथ र यो नदीरको कुराहरू आइसक्यो है, मैले यसलाई मेटिदिन्छु। अनन्तसम्म देखिने सीमाविहीन आकाशलाई, जसको लिमिटेसनै छैन, कहाँदेखि कहाँसम्म जान्छ भन्ने कुराहरू देख्दै पनि छैन, होइन? अब यहाँदेखि पछाडि अन्तरिक्ष कहाँदेखि कहाँसम्म फैलिएको छ भने आजसम्म कसैले अनुमान गर्न सकिएको पनि छैन। त्यसैले यही अन्तरिक्षको असीमित विस्तारलाई ब्रह्माण्ड भनिन्छ। यहाँ अन्तरिक्षको असीमित विस्तारलाई ब्रह्माण्ड भनिन्छ। तपाईँले पढ्ने मार्केटको किताबमा ब्रह्माण्ड यस्तो छैन। ए सूर्य लगायत पृथ्वी, हाम्रो वरपर रहेका पृथ्वी, सूर्य लगायत तिनीहरू ताराहरू र ग्रहहरू, तिनीहरूको बिचमा रहेको क्षेत्र, धुवाका पार्टिकलहरू, धुलाका कणहरू आदिको समग्र क्षेत्रलाई ब्रह्माण्ड भनिन्छ भनेर तपाईँलाई किताबहरूमा लेखिदिएका हुन्छन् है। त्यो ब्रह्माण्ड त्यस्तरी पढ्नुपर्ने विषयवस्तु नै होइन। ब्रह्माण्ड यो अर्कै खालको विषयवस्तु हो। यही अन्तरिक्षको इन्फिनाइट रेन्ज अफ स्पेस हो। युनिभर्स भनेको इन्फिनाइट रेन्ज अफ स्पेस हो, अन्तरिक्षको असीमित विस्तार हो। यो कहाँदेखि कहाँसम्म विस्तार हुन्छ, we cannot say that, होइन, यो भन्न सकिँदैन र यो कसैले यसलाई भन्न त पुरै जाओस्, अनुमान गर्न पनि सकिँदैन। यसैलाई ब्रह्माण्ड भनिन्छ। खास गरी ब्रह्माण्ड तीनवटा कुरा मिलेर बनेको हुन्छ। ब्रह्माण्ड तीनवटा कुरा मिलेर बन्छ, मिलेर बनेको हुन्छ। खास गरी ब्रह्माण्ड तीनवटा कुरा मिलेर बनेको छ। त्यो तीनवटा कुरा भनेको एउटा समय, जसलाई हामी युनिभर्सल टाइम भन्छौँ, एउटा समय, अर्को पदार्थ म्याटर र अर्को शक्ति इनर्जी। तपाईँले प्रश्न सोधिन्छ ब्रह्माण्डमा तलका मध्ये के पर्दैन भने समय, पदार्थ, शक्ति, अर्को कुनै अब आकाशीय पिण्डहरू भनेर राख्थ्यो होला, धेरै झुकिन्छ, आकाशीय पिण्ड त परिहाल्छ नि भनिदिनुहुन्छ। तर ब्रह्माण्डभित्र आकाशीय पिण्डहरूदेखि बाहेक यो खासमा यो तीनवटा यही कहिलेकाहीँ झुक्क्याउँछ नि तपाईँले, समय, पदार्थ र शक्तिको समष्टिगत रूप भनेकै ब्रह्माण्ड हो। त्यसैले universal time, matter and energy composite रूपमा यसले ब्रह्माण्डलाई जनाउँछ। यो चाहिँ ख्याल गर्नु। र यही समय, पदार्थ र शक्तिको समष्टिगत रूपलाई नै हामी ब्रह्माण्ड भन्छौँ। पृथ्वी, चन्द्रमा, तारा लगायत खगोलीय पिण्डहरू र पदार्थहरू यही ब्रह्माण्डकै समष्टिगत ब्रह्माण्डका स्वरूपहरू मात्रै हुन् तिनीहरू चाहिँ। जुन हामीले पृथ्वी भन्छौँ होइन, सूर्यहरू भन्छौँ, ताराहरू भन्छौँ, यो चाहिँ यो ब्रह्माण्डभित्रका केही स्वरूपहरू हुन्, त्यसका फर्म्सहरू मात्रै हुन् होइन, ख्याल गर्नु होला। अब यो ब्रह्माण्डभित्र बनेको अर्को एउटा सानो विषयवस्तु हो सौर्यमण्डल, जहाँ सूर्यका परिवारहरू आँटेर बसेका छन्। एउटा ठुलो गाउँभित्र तपाईँको परिवार भने जस्तै हो होइन, एउटा ठुलो गाउँ छ, गाउँभित्र तपाईँको आफ्नो एउटा मेरो ढुङ्गाना परिवार छ भने जस्तै हो यो चाहिँ सौर्यमण्डल भनेको चाहिँ है। ब्रह्माण्डको उत्पत्ति र सञ्चालन प्रक्रिया। ब्रह्माण्डको उत्पत्ति र सञ्चालन प्रक्रियाबारे अध्ययन गर्ने विज्ञान कस्मोलोजी भनिन्छ, अथवा नेपालीमा सृष्टिशास्त्र।
ब्रह्माण्डको उत्पत्ति र यसको सञ्चालन प्रक्रियाबारे है, ब्रह्माण्डको उत्पत्ति र यसको सञ्चालन प्रक्रियाबारे अध्ययन गर्ने विज्ञानलाई कस्मोलोजी भनिन्छ, सृष्टिशास्त्र भनिन्छ। अब यो ब्रह्माण्डभित्र पर्ने विषय अघि मैले भनिसकेँ, एउटा ठुलो गाउँ छ, गाउँभित्र तपाईँको आफ्नो परिवार छ। यो ठुलो ब्रह्माण्ड छ, ब्रह्माण्डभित्र सूर्यको परिवार छ, त्यसलाई सौर्यमण्डल भनिन्छ। सूर्यको परिवार, सूर्यको परिवार, सूर्यलाई परिक्रमा गर्ने आकाशीय पिण्डहरूको समूह, सूर्यलाई परिक्रमा गर्ने आकाशीय पिण्डहरूको समूह, यसैलाई हामी सोलर सिस्टम पनि भन्छौँ। सोलर सिस्टम, यसैलाई हामी सोलर सिस्टम पनि भन्छौँ है। सूर्यलाई परिक्रमा गर्ने आकाशीय पिण्डहरूको समूह, सौर्य परिवार, सोलर सिस्टम, सोलर मण्डल होइन, सौर्य मण्डल, सबै कुरा एउटै हो। अब यहाँभित्र के के पर्छन्? सूर्य पर्छ, ग्रह पर्छ। यहाँभित्र हेर्नुहोस् है, सूर्य, सूर्यदेखि पछाडि ग्रहहरू, प्लानेट, ग्रहदेखि पछाडि साना ग्रहहरू, फुच्चे ग्रहहरू, फुच्चे ग्रह, उपग्रह, शिशु ग्रह र पुच्छ्रे तारा। यी चिजहरू सौर्यमण्डलभित्र पर्छ। यसले पनि ग्रहले पनि सूर्यको परिक्रमा गर्छ, फुच्चे ग्रहले पनि सूर्यको परिक्रमा गर्छ, उपग्रहले पनि सूर्यको परिक्रमा गर्छ, शिशु ग्रहले पनि सूर्यको परिक्रमा गर्छ, यो पुच्छ्रे ताराले पनि सूर्यको परिक्रमा गर्छ। जसले सूर्यको परिक्रमा गर्छन्, जो सूर्यको वरिपरि घुम्छन्, यिनलाई नै हामी सौर्यमण्डल अथवा सौर्य परिवार भनेर चिन्छौँ। यी सबै सौर्यमण्डलका परिवारहरू, सन्तानहरू हुन् होइन, जसले सूर्यलाई केन्द्रमा राखी यसको वरिपरि यिनीहरू घुमिरहन्छ। यही सिद्धान्तलाई हेलियोसेन्ट्रिक थ्योरी, सूर्य केन्द्रित सिद्धान्त भनिन्छ। लेख्दै जानु, सूर्यलाई केन्द्र मानी, सूर्यलाई केन्द्र मानी यसको वरिपरि अन्य आकाशीय पिण्ड, सूर्यलाई केन्द्र मानी यसको वरिपरि अन्य आकाशीय पिण्डहरू घुमिरहन्छन् भन्ने सिद्धान्तलाई सूर्य केन्द्रित सिद्धान्त अथवा हेलियोसेन्ट्रिक थ्योरी, हेलियोसेन्ट्रिक सिद्धान्त। हेलियो भने, हेली भन्ने शब्दले सूर्यलाई जनाउँछ। हेर्नुहोस् है, यो हेली भन्ने शब्दले सूर्यलाई नै जनाउँछ र सूर्यलाई केन्द्रमा राखी त्यसको वरिपरि अन्य आकाशीय पिण्डहरूले सूर्यलाई परिक्रमा गरिरहन्छन् भन्ने सिद्धान्तलाई हेलियोसेन्ट्रिक थ्योरी अथवा सूर्य केन्द्रित सिद्धान्त भनिन्छ। यो सिद्धान्त पत्ता लगाउने वैज्ञानिक हुन् निकोलस कोपर्निकस। हेलियोसेन्ट्रिक थ्योरीका जन्मदाता निकोलस कोपर्निकस। हेलियोसेन्ट्रिक थ्योरीका जन्मदाता निकोलस कोपर्निकस। यिनी पोल्यान्डका वैज्ञानिक होइन, खगोलविद भनौँ न, एस्ट्रोनोमिस्ट। सूर्यलाई सिधा हेर्न सकिँदैन, सूर्यलाई हेर्न प्रयोग गर्ने उपकरणलाई हेलिस्कोप भन्छ। अघि मैले भनिसकेँ, हेली भन्ने शब्दले समथिङ रिलेटेड टु सन भनेर सम्झिहाल्नु पर्यो। सूर्यलाई हेर्न प्रयोग गरिने उपकरण, सूर्यलाई हेर्न प्रयोग गर्ने उपकरणलाई हेलिस्कोप भनिन्छ, हेलिस्कोप भनिन्छ। अघि हेलियोसेन्ट्रिक थ्योरी सूर्य केन्द्रित सिद्धान्त। हेलिस्कोप सूर्यलाई हेर्न प्रयोग गर्ने उपकरण। त्यस्तै अर्को एउटा छ पार हेलियोमिटर। पार हेलियोमिटर यो सूर्यको विकिरण नाप्ने उपकरण, सूर्यको विकिरण नाप्ने, यो सूर्यको विकिरण नाप्ने उपकरणलाई पार हेलियो। यहाँ पनि हेली भन्ने शब्द आयो, यहाँ पनि हेली शब्द आयो, यहाँ पनि हेली शब्द आयो, सबै सूर्यसँग रिलेटेड हो भनेर बुझ्नु पर्यो। सूर्यले आफ्नो अक्षमा, अक्ष भनेको एक्सिस है, एक्सिस र अर्बिटमा धेरै झुक्किन्छौँ हामी है, अक्ष र कक्षमा साह्रै धेरै झुक्किन्छौँ। यो दुईटा विषयवस्तु फरक विषयवस्तुहरू हुन्। अहिले तपाईँलाई यहाँ सूर्यको भन्दा पृथ्वीमा आएपछि अलिकति सजिलो हुन्छ। सूर्यकोमा तपाईँले अलिकति बुझ्न अप्ठ्यारो, कम अप्ठ्यारो पर्ला कि सजिलो नहोला कि भन्ने लाग्छ मलाई। आफै घुम्नेलाई अक्ष भनिन्छ, अरू कसैको लागि घुम्नेलाई कक्ष भनिन्छ। यो फरक विषयवस्तु छ। सूर्यले आफ्नो अक्ष, अबाट उठेको है, पहिले एक्सिस भन्दैछु मैले, मा घुम्न 25 दिन 5 घन्टा लगाउँछ। भनेको सूर्यको पनि आफ्नै हो। जस्तो यहाँ तपाईँले एक्सिस र अर्बिटको कुरा यहीँ थोरै म भनिहाल्छु। जस्तो यो हाम्रो पृथ्वी भयो, यो पृथ्वीको नर्थ पोल भयो, यो साउथ पोल भयो। यो उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने जुन एउटा काल्पनिक रेखा हुन्छ, यसलाई हामी एक्सिस भन्छौँ। यो भनेको अक्ष, अबाट उठेको हो। अनि यो सूर्य भयो, सूर्यलाई पृथ्वीले सूर्यको वरिपरि घुम्छ। यो पृथ्वीले सूर्यलाई घुम्ने बाटो, यसलाई चाहिँ हामी कक्ष भन्छौँ। बुझ्नुहोस् है, अहिलेलाई बुझ्नुहोस्। सूर्यको पनि त्यही हो, सूर्यले आफै घुम्ने बाटो हुन्छ, त्यसलाई सूर्यको अक्ष भनिन्छ। पृथ्वीले सूर्यलाई घुमे जस्तो सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रलाई घुम्छ, ग्यालेक्टिक सेन्टरलाई घुम्छ। हो, त्यो ग्यालेक्टिक सेन्टरको वरिपरि घुम्ने, सूर्यको वरिपरि घुम्ने बाटोलाई सूर्यको अक्ष, कक्ष भनिन्छ, अर्बिट भनिन्छ। पृथ्वीले सूर्यलाई घुमे जस्तो सूर्यले ग्यालेक्टिक सेन्टरलाई घुम्छ, आकाशगङ्गाको तारापुञ्जीय केन्द्रलाई घुम्छ है। 25 दिन 5 घन्टा है, यो 25 दिन 5 घन्टा, मैले 25 5 घ मात्रै लेखेँ है यहाँनिर। ल ल, यसरी कक्ष र अक्षको कुरा तपाईँले जोड्नु होला। कक्ष होइन, अक्ष आफै घुम्ने बाटो, कक्ष अरू कसैलाई घुम्ने बाटो। सुन्नुहोस् है, अघि मैले भने एक्सिस भनेको अक्ष, अघि मैले भनिसकेँ आफै घुम्ने बाटो हो होइन, आफ्नो त्यो एक्सिस उत्तर र दक्षिण ध्रुव जोड्ने एउटा काल्पनिक रेखा हो अक्ष भनेको खासमा होइन। उत्तर र दक्षिण जोड्ने, भोलि पृथ्वीको गति भन्ने त छुट्टै हाम्रो टपिक्स नै छ, त्यहीँ जोडौँला बाँकी कुरा है। यति बुझ्नुहोस्, आफै घुम्ने बाटो अक्ष, अरू कसैलाई घुम्ने बाटो कक्ष, त्यति सम्झिनुहोस्। सूर्यले आफ्नो अक्षमा घुम्न 25 दिन 5 घन्टा लगाउँछ। सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्र हो, यही आकाशगङ्गाको तारापुञ्जीय केन्द्रलाई ग्यालेक्टिक सेन्टर भनिन्छ। सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरमा सेन्टरको वरिपरि घुम्ने बाटोलाई यसलाई चाहिँ कक्ष भनिन्छ। कक्ष भनेको अर्बिट, अक्ष भनेको आफै घुम्ने बाटो, नर्थ पोल र साउथ पोल जोड्ने एउटा काल्पनिक रेखा हुन्छ। र अर्को सूर्यले कसलाई घुम्छ भन्दा तारापुञ्जीय केन्द्रलाई घुम्छ। पृथ्वीले सूर्यलाई घुम्छ, चन्द्रमाले पृथ्वीलाई घुम्छ, त्यस्तै सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रलाई घुम्छ, त्यसलाई ग्यालेक्टिक सेन्टर भनिन्छ। हो, यो ग्यालेक्टिक सेन्टरको वरिपरि घुम्ने बाटोलाई सूर्यको कक्ष भनिन्छ। कबाट उठेको, अबाट उठेको आफै घुम्ने, कबाट उठेको अरू कसैलाई घुम्ने। अब हेर्दै जाउँ, उसलाई अर्बिटमा घुम्न आफ्नो ग्यालेक्टिक सेन्टरको वरिपरि घुम्न कति समय लाग्छ? सूर्यलाई ग्यालेक्टिक सेन्टरको वरिपरि भनेको कक्षमा भन्न खोजेको है। यो चाहिँ फेरि झुकेर कक्षामा भनेर नलेख्नु होला, क्लास होइन, कक्ष अर्बिट। सूर्यलाई ग्यालेक्टिक सेन्टरको वरिपरि कक्षमा घुम्न लाग्ने अवधिलाई कस्मिक वर्ष भनिन्छ, कस्मिक वर्ष भनिन्छ। र एक कस्मिक वर्ष बराबर 1 कस्मिक इयर हैन, कस्मिक वर्ष बराबर 2500 लाख वर्षको हुन्छ। यति हुन्छ, एक कस्मिक वर्ष बराबर 2500 लाख वर्षको समय अवधि हुन्छ। यसको अर्थ के भने सूर्यले तारा आकाशगंगाको तारापुञ्जीय केन्द्रको वरिपरि घुम्नलाई मिनिमम 2500 वर्ष लाख लाग्छ समय भन्न खोजेको। हाम्रो पृथ्वीको 2500 लाख वर्ष बराबरको समय उसलाई लाग्छ। सूर्यको सापेक्षित घनत्व, सापेक्षित घनत्व 1.41 हुन्छ। सापेक्षित घनत्वको कुनै पनि एकाइ हुँदैन। कतिपय किताबले के लेखिरहेछ भने ग्राम पर सिसी भनेर लेखिरहेका छन्, यो गलत कुरा है। रिलेटिभ डेन्सिटीको कुनै पनि युनिट हुँदैन, ख्याल गर्नु होला। किताबमा लेखिएको ग्राम पर घन सेन्टिमिटर भन्ने विषयवस्तु गलत। 1.41 मात्रै हो, just a number, it is a constant value. Relative density भनेको त रेसियो अफ टु डेन्सिटी हो, दुईवटा डेन्सिटीको रेसियो हो यो भनेको। पलायन गति जसलाई हामी स्केप भेलोसिटी भन्छौँ, 615 किलोमिटर पर सेकेन्ड। अब थोरै स्केप भेलोसिटी भन्ने विषयवस्तु बुझ्नुहोस् है। स्केप भेलोसिटी भनेको हरेक आकाशीय पिण्डहरूको यो एक्सिसमा घुम्ने, अर्बिटमा घुम्ने आफ्ना आफ्नै रोटेसनल मोसन हुन्छन्। यी यस्तो खालको मोसन हो, यस्तो खालको भेलोसिटी हो जसले घुम्दै गर्दाखेरि आफ्नो गुरुत्व क्षेत्रको तीव्रताभन्दा बाहिर जानको लागि उसलाई जुन भेलोसिटी आवश्यक पर्छ त्यसैलाई स्केप भेलोसिटी भनिन्छ, हैन। वरिपरि जहाँसम्म यसले गुरुत्वाकर्षणको प्रभाव देखाउन सक्छ त्यसलाई गुरुत्व क्षेत्र भनिन्छ। त्यही गुरुत्व क्षेत्रको तीव्रताभन्दा बाहिर जानको लागि उसलाई जति भेलोसिटी चाहिन्छ त्यो भेलोसिटी भनेको स्केप। स्केप भनेको भाग्नु हो नि त, फुत्किनु होइन, फुत्किएर जाने भेलोसिटी। जुन भेलोसिटीले ऊ फुत्के आफ्नो गुरुत्व ग्राभिटेसनल फिल्ड आफ्नो त्यो इन्टेन्सिटीभन्दा बाहिर जान सक्छ, गुरुत्वाकर्षणको क्षेत्रभन्दा बाहिर जान सक्छ, त्यो गतिलाई पलायन गति भनिन्छ। यो एक्सपेरिमेन्टली क्यालकुलेटेड भ्यालु, यो फर्मुला root under 2gr, यो फर्मुलाबाट निकालेको भ्यालु, घोक्नुपर्ने विषयवस्तु होइन यो चाहिँ। यो फर्मुलामा यो जी भनेको acceleration due to gravity, R भनेको रेडियस हो, होइन। यो चाहिँ यो फिजिक्सभित्र क्यालकुलेट गर्नुपर्ने विषयवस्तु हो। यो फर्मुला तपाईँले घोक्नुपर्छ भन्न खोजेको होइन मैले, यहाँबाट क्यालकुलेट गरेको भ्यालु हो यो चाहिँ है, यहाँबाट आएको भ्यालु हो यो चाहिँ फर्मुलाबाट। र पलायन गति नि तपाईँले यो सूर्यको मात्रै होइन, तिनवटाको सँगसँगै याद गरिदिनुहोस्। जस्तो सूर्यको 615 हुँदा पृथ्वीको 11.2 किलोमिटर पर सेकेन्ड हुन्छ, यो भनेको अर्थको 2.38 होइन, 3.28 पृथ्वीको, ए यो चन्द्रमाको 3 होइन 2.38 2.38 किलोमिटर पर सेकेन्ड, यो चाहिँ मुनको। यो तिनवटा एकै ठाउँमा याद गर्नुहोस्, कहिलेकाहीँ झुक्किन्छ होइन। यसको अर्थ के हो भने यदि पृथ्वीले 11.2 किलोमिटर पर सेकेन्डको गतिले पृथ्वी घुम्न थाल्यो भने यो आफ्नो गुरुत्व क्षेत्रको तीव्रताभन्दा बाहिर हुत्तिएर जान्छ भन्न खोजेको, यसको मिनिङ चाहिँ त्यो। पलायन गतिको अर्थ यसरी राख्छ। ल, सूर्यको आकर्षण शक्ति, पृथ्वीको भन्दा 28 गुणा बढी छ हैन। आकार पृथ्वीभन्दा 109 गुणा बढी। यो चाहिँ कमन अब डाटाका कुरा हो है। अब यो सूर्यको कुरा मैले यहाँसम्म तपाईँलाई जोडेँ। अब आजको क्लास चाहिँ यति नै। अब यो धेरै भयो क्लास पनि हैन। वातावरण विज्ञान मात्रै आज सकौँला सकिएला जस्तो लागिरहेको थियो, बिचमा अलिकति हाम्रो अगाडि गयो हैन। ल अब चाहिँ आजको क्लास चाहिँ तपाईँलाई मैले यत्तिकै एन्डिङ गरेँ। धेरै भयो, 2 घन्टासम्म ननस्टप लेख्न चाहिँ गाह्रो हुन्छ, ए पढ्न पनि बोल्नु पनि गाह्रो हुन्छ। ए बोर्ड देखाउनु न एकपल्ट भनिराख्नु भएको छ, पर्खनुहोस् है। बोर्ड भनेपछि त यतै जानु पर्यो नि फेरि। ल, सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी छ। सूर्यको आकार पृथ्वीको भन्दा 109 गुणा धेरै छ, ठुलो छ भन्न खोजेको। यदि पिण्डकै कुरा गर्ने भने त 10 to the power 6 times बढी छ। ल हस् त सबैलाई बाई बाई, अब गुड नाइट।